विश्वास गर न घर मेरो सोलु। वेल, घर सोलु नै भएका गायकले गाउनुभएको गीत हो यो ब्युटिफुल नम्बर र यसका गायक न्युयोर्कमा बस्नुहुन्छ आङ्गेलु शेर्पा र रोज मोक्तान चर्चित गायकको शब्द र सङ्गीतमा यो ब्युटिफुल नम्बर मैले रिलिज गरेँ आज। र यो म्युजिक भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा पनि छ, एकदमै उत्कृष्ट ढङ्गले छायाङ्कन गरिएको छ। सोलुका दृश्यहरू हेर्न सक्नुहुन्छ, हेलिकप्टर पनि राखिएको छ म्युजिक भिडियोमा दृश्यको रूपमा र यसमा आफै गायकले मोडल गर्नुभएको छ आङ्गेलु शेर्पाजीले। एकदमै डान्सिङ नम्बर सायद तपाईँलाई मन पर्यो होला रोज मोक्तानको शब्द र सङ्गीतमा। र यो म्युजिक भिडियोमा तपाईँले चर्चित मोडललाई पनि देख्नुहुन्छ, नायिका रन्जिता गुरुङलाई। वेल, यो गीतसँगै कार्यक्रम सुरु भइसकेको छ। यो हो रेडियो जिन्दगी जिएजा 950 AM। रेडियो जिन्दगी जिएजा एप्लिकेसनको माध्यमबाट तपाईँले संसारभरि नै ट्युन गर्न सक्नुहुन्छ र रेडियोमा पनि ट्युन गर्न सक्नुहुन्छ। रेडियो जिन्दगी तपाईँको आफ्नो नै प्रिय रेडियो स्टेसन बनिसकेको छ र चाँडै नै हामी यसको 52 भाग अर्थात् एक वर्ष सेलिब्रेसन पनि गर्दैछौँ। र आज रेडियो जिन्दगीमा को हुनुहुन्छ हाम्रो पाहुना भनेर पक्कै पनि फेसबुकमा मैले केही मेसेन्जरमा, विशेष गरी आजकल मैले फेसबुकको वालमा भन्दा पनि मेसेन्जरमा पोस्ट गर्ने गरेको छु, मेसेजको रूपमा तपाईँलाई पठाउने गरेको छु। तपाईँले थाहा पनि पाइसक्नु भएको छ होला। त्यो डिजाइन अत्यन्तै राम्रो बनाउने व्यक्तिको मैले नाम लिनैपर्छ, सृजन ताम्राकारजी हुनुहुन्छ, कुशल गायक, सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। मेरील्यान्डका हामी नेपाली भनेर उहाँले एउटा फेसबुक पेज पनि खोल्नु भएको छ। सो आज संचार जगतका दुई चर्चित व्यक्तिहरू हुनुहुन्छ र संचार क्षेत्रमा स्पेसली अमेरिकामा उहाँहरूले निकै राम्रो ढङ्गले कार्य गर्दै आउनुभएको छ। धेरैलाई सुसूचित पनि गर्नुहुन्छ, मनोरञ्जन पनि दिनुहुन्छ। उहाँहरूको वेबसाइट अत्यन्तै पपुलर छ, enepalese.com भन्ने बित्तिकै पक्कै पनि दुईजनाको नाम तपाईँको सामान्य आउँछ र तपाईँले भेटिरहनु भएको व्यक्ति हो। विभिन्न कार्यक्रममा कहिले पनि उहाँहरू छुट्नुहुन्न, उहाँहरू अनवरत रूपमा यस सञ्चार क्षेत्रमा न्युज कलेक्सनको लागि होस् अथवा तपाईँलाई सूचना प्रवाह गर्नको लागि होस्, निरन्तर लागि नै रहनुहुन्छ। दुई व्यक्तिको नाम विश्वराज थापा र विजय थापा, enepalese.com। Vishwaraj Thapa हुनुहुन्छ, उहाँ प्रधान सम्पादक हुनुहुन्छ र सञ्चालक हुनुहुन्छ enepalese.com को भने विजय थापालाई तपाईँले अर्को नामले चिन्नुहुन्छ, महोदय। महोदय महोदय भनेपछि विजय थापाजीको नाम आइ नै हाल्छ। उहाँ सम्पादक र सञ्चालक हुनुहुन्छ enepalese.com को। दुवैजना कार्यक्रममा स्वागत गर्छु। दुई दाजुभाइ हुनुहुन्छ, सञ्चार क्षेत्रमा क्रियाशील हुनुहुन्छ र enepalese.com को सुरुवातदेखि नै उहाँहरू लागि परिरहनु भएको छ र निकै राम्रो ढङ्गले एउटा उचाइमा ल्याइसक्नु भएको छ enepalese.com online मिडियालाई। विजय थापा र विश्वराज थापाज्यूलाई धेरै धेरै स्वागत अभिवादन। मनोरञ्जनको दुनियाँको साथी सरोजको छड्के सलाम। स्याटरडे मर्निङ विथ सरोज, आज Saturday morning with Vishwaraj and Vijay Thapa. माइक्रोफोनको नजिक आउन अनुरोध गर्दछु। के भन्नुहुन्छ? सुनिरहनु भएको छ, enepalese.com बाट लाइभ पनि भइरहेको छ। आज दुवैजना यहाँ भएपछि लाइभ चाहिँ कसले सञ्चालन गरिरहेछ भन्ने लाग्न सक्छ है, किनभने विश्वराज थापाज्यू बिहान बिहान आएर लाइभ गर्नुहुन्छ विभिन्न कलाकारहरूको हरेक हप्ता। रेडियो जिन्दगीसँग एक प्रकारको घनिष्ठता सम्बन्ध भइसकेको छ र आज हामीलाई उही खेलाडीले साथ दिइरहनु भएको छ जो चर्चित खेलाडी हुनुहुन्छ। मैले पटक पटक पहिला पनि नाम लिइसकेको छु। उहाँले हामीलाई यतिखेर भिडियो लाइभमा साथ दिनुभएको छ। उज्जवलजीलाई म धेरै धेरै धन्यवाद दिन्छु, उज्जवल ठकुरीज्यूलाई। ओके, विश्वराज थापाज्यू र विजय थापाज्यूलाई स्वागत अभिवादन, छड्के सलाम, रेडियो जिन्दगी एन्ड enepalese.com live.
धन्यवाद सरोज केसी भाइ र रेडियो जिन्दगी र हामीलाई प्रत्यक्ष रूपमा खिचिरहनु पर्ने हाम्रा प्रसिद्ध खेलाडी उज्जवल ठकुरी भाइलाई पनि धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म यस क्रिसमसको पावन शुभ अवसरमा तथा 2017 को नयाँ वर्षको उपलक्ष्यमा यी नेप्लिज तर्फ र व्यक्तिगत तर्फ परिवारको तर्फबाट सम्पूर्ण दर्शक तथा हाम्रा श्रवण गरिरहनु हुने, रेडियो जिन्दगी हेरेर सुनिरहनु हुनेलाई सम्पूर्ण दर्शक महानुभावहरूलाई म पुनः हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यस्तै यस रेडियो जिन्दगीमा सञ्चालन गर्नुहुने हाम्रो सरोज केसी भाइ र उज्जवल केसी भाइले चाहिँ जसले चाहिँ अहिले enepalese.com बाट चाहिँ लाइभ गरिदिइरहनु भएको छ, उहाँहरूलाई आज यो विशेष यो क्रिसमसको क्रिसमस इभको पावन अवसरमा चाहिँ यसरी हामीलाई बोलाइदिएर यहाँ कार्यक्रम गरिदिनु भएकोमा र हाम्रो विश्वभरि हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ई नेप्लिजको तर्फबाट हार्दिक शुभकामना छ, धन्यवाद छ।
अलिकति नजिक आइदिनुहुन्छ। क्रिसमस इभमा छौँ आज हामी है। वाह, क्रिसमस इभमा छौँ, एकदमै राम्रो मौकामा। आज क्रिसमस इभ, भोलि पक्कै पनि क्रिसमस मनाउनुहुन्छ। आज क्रिसमस इभका पनि कति कार्यक्रमहरू रहेका छन्, enepalese.com पक्कै पनि छुट्नुहुन्न, हामी पनि नछुट्ने कोसिस गर्छौँ विभिन्न कार्यक्रमहरूमा जहाँ जहाँ बोलावट आएको छ र भोलि क्रिसमस राम्रोसँग मनाउनुहुन्छ।
ह्याप्पी मेरी क्रिसमस भन्छ यो सरोज 2016, त्यसपछि 2017मा फेरि भेट हुन्छ। अरू विभिन्न कार्यक्रम मार्फत तपाईँहरूसँग पक्कै पनि आउँछ यो सरोज र विभिन्न सेलिब्रिटीहरूलाई रेडियोमा लिएर नै आउँछ। यदि तपाईँ आज विश्वराज थापा र बिजय थापा दुई कुशल जर्नलिस्टहरूसँग कुरा गर्न चाहनुहुन्छ, eneplis.com का सञ्चालकहरूसँग कुरा गर्न चाहनुहुन्छ र eneplis.com सँग सम्बन्धित केही प्रश्नहरू छ भने अब धेरैले कमेन्टहरू पास गरिरहनु भएको छ eneplis.com मा। आज दुवैजना सञ्चालकलाई तपाईँले देखिरहनु भएको छ eneplis.com मा लाइभ। सो केही जिज्ञासा छन् eneplis.com मा यो भइदिए हुन्थ्यो, थप यस्तो गरिदिए हुन्थ्यो भन्ने एडभाइस छ भने प्लिज भन्नुहोस्, म सकेसम्म आज पढेर सुनाउँछु। र मैले भ्याइनँ भने पनि उहाँहरू सञ्चालकै यहाँ हुनुहुन्छ, जर्नलिस्ट नै यहाँ हुनुहुन्छ eneplis.com को। सो उहाँहरूले आफै पनि ती कमेन्टहरूको उत्तर तपाईँलाई दिनुहुन्छ, प्रश्नको उत्तर दिनुहुन्छ। 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ, 703-787-7450, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। बिजय थापा यस्तो व्यक्ति हुनुहुन्छ जसले विगत 22 वर्षदेखि नेपालीहरू माझ, चाहे प्रवासमा रहेका नेपाली हुन् चाहे स्वदेशमा रहेका नेपाली हुन्, उहाँहरू माझ अङ्ग्रेजी शब्द कुनै पनि उच्चारण नगरी नमिसाइकन कन्टिन्यू नेपालीमा मात्रै बोल्नुहुन्छ। हुन त हामी सबै नेपालीमा बोल्छौँ, तर बिजय थापा एउटा पनि अङ्ग्रेजी शब्द नमिसाइकन विशुद्ध नेपालीमा बोल्ने व्यक्ति हुनुहुन्छ। यस्तो व्यक्ति सायदै अर्को कोही होला, मैले देखेको छैन, मेरो जानकारमा आउनु भएको छैन अङ्ग्रेजी एउटा पनि शब्द नमिसाइकन बोल्ने, त्यो पनि विगत 22 वर्षदेखि। It's not a joke. So उहाँको विशेषता त्यो छ र यो विशेषताको बारेमा हामी धेर थोर कुरा गर्छौँ पक्कै पनि। यो विशेषतालाई विशेष गरी अपरेसन गर्छौँ आज हामी। बिजय थापा हुनुहुन्छ भने जन्मथलो धनकुटा मुगा र 9 वर्षदेखि बिजय थापा अमेरिकामा हुनुहुन्छ र eneplis.com सन् 2012बाट सञ्चालनमा ल्याउनु भएको हो र सञ्चार क्षेत्रमा प्रवेश गरेको 6 वर्ष भयो, निरन्तरता दिनुभएको बिजय थापाले। हुन त उहाँको घरमै सबै परिवारका सदस्यहरू नै बाबादेखि लिएर काका धेरैजना सञ्चार क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो धेरै वर्षदेखि, तर उहाँले निरन्तरता भने बिजय थापाले 6 वर्ष यतादेखि दिनुभयो र 22 वर्ष अगाडिदेखि भने कन्टिन्यू अङ्ग्रेजी शब्द प्रयोग नगरिकन विशुद्ध नेपालीमा नेपालीहरू माझ बोल्दै आउनुभएको छ। विश्वराज थापाजीको कुरा गर्नुपर्दा विश्वराज थापा सिनियर जर्नलिस्ट हुनुहुन्छ बिजय थापाको तुलनामा। 2046 सालबाट टुडे इङ्ग्लिस म्यागजिनबाट पत्रकारिता सुरु गर्नुभएको विश्वराज थापाज्यूले र 10 वर्ष भयो अमेरिका आउनुभएको र अहिले पनि रिपोर्टर्स क्लबको कोषाध्यक्ष, संस्थापक कोषाध्यक्षको रूपमा हुनुहुन्छ विश्वराज थापा र धनकुटा मुगामा जन्मिनु भएको, किनभने बिजय थापा र विश्वराज थापा दुवैजना दाजुभाइ हुनुहुन्छ र आफ्नो अनलाइन पत्रकारिता अमेरिकामा सुरु गर्नुभयो विश्वराज थापाले। dcnepal.com जुन अत्यन्तै पपुलर वेबसाइट हो, dcnepal.com मा फोटो पत्रकारिताबाट सन् 2008मा उहाँले पत्रकारिता अनलाइन सुरु गर्नुभएको हो। विश्वराज थापाले अहिले आफ्नै सञ्चालनमा eneplis.com लाई हाँकिरहनु भएको छ निकै राम्रो ढङ्गले। प्राय कुनै पनि इभेन्टमा छुट्नुहुन्न विश्वराज थापा। फोटो पत्रकारिता पनि गर्नुहुन्छ, भिडियो पनि खिच्न भ्याउनुहुन्छ, लाइभ पनि गर्न भ्याउनुहुन्छ, प्रश्न सोध्न पनि भ्याउनुहुन्छ। वान म्यान आर्मीको रूपमा eneplis.com मा लागि पर्नु भएको छ। नाइ कसैलाई पनि भन्नुहुन्न, चाहे बिहान होस्, चाहे राति होस्, चाहे दिउँसो होस्, आफ्नै कारको ग्यास खर्च गरेर होस्, समय खर्च गरेर होस्, उहाँ जहाँ पनि पुगि नै रहनु भएको हुन्छ सूचना र मनोरञ्जन प्रवाह गर्नको लागि eneplis.com बाट तपाईँहरूको लागि लागि पर्नु भएको छ। यस्तो व्यक्ति हुनुहुन्छ आज विश्वराज थापा। र दुई दाजुभाइको दुईटा फरक फरक विशेषता पनि रहेको छ। उनीहरूलाई दुवैजना सञ्चार क्षेत्रमा जर्नलिस्ट हुनुहुन्छ, तर बिजय थापाजीको फरक विशेषता के छ? 22 वर्षदेखि, विगत 22 वर्षदेखि निरन्तर अङ्ग्रेजी शब्द प्रयोग नगरी विशुद्ध नेपालीमा बोल्नुहुन्छ। कतिपय शब्दहरूको उत्तर हामीलाई पनि आउँदैन, गाह्रो हुन्छ, खोज्नुपर्ने हुन्छ, डिक्सनेरी हेर्नुपर्ने हुन्छ, त्यो फटाफट उहाँले जवाब दिनुहुन्छ। तपाईँको पनि केही अङ्ग्रेजी शब्दहरू छ भने पठाउनुहोस्, उहाँको मस्तिष्कमा अहिले भ्याएसम्म उहाँले कोसिस गर्नुहुन्छ तपाईँलाई अङ्ग्रेजीको त्यो उत्तर नेपालीमा दिनको लागि। र नेपाल टेलिभिजन एनटिभीमा स्वर एक साथ अनेकमा 3 वर्ष गिटार वादकको रूपमा पनि रहनुभयो विश्वराज थापा। सो म्युजिकमा पनि उहाँलाई रुचि छ, म्युजिकमा पनि तपाईँलाई इन्ट्रेस्ट। आज मैले गिटार ल्याउन भनिनँ है। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा तपाईँ मिडिया कोअर्डिनेटरको रूपमा पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने बित्तिकै डिसी मेट्रोमा हामी रामप्रसाद खनालज्यूलाई सम्झन्छौँ, वरिष्ठ लोकगायक होइन, सायद उहाँले पनि सुन्नु भएको छ भने उहाँलाई पनि छड्के सलाम। अस्ति फेसबुकमा उहाँले छोरीको भिडियो पोस्ट गर्नुभएको थियो, नाचेको, बडो रमाइलो थियो। वेल, अन्तर्राष्ट्रिय साहित्य समाजको मिडिया कोअर्डिनेटर हुनुहुन्छ तपाईँ, रिपोर्टर्स क्लबमा संस्थापक कोषाध्यक्ष हुनुहुन्छ। यतिका वर्षदेखि 46 सालदेखि टुडे म्यागजिन अहिले पनि कन्टिन्यू छ, त्यसमा तपाईँले कार्य गर्दै आउनुभयो जर्नलिस्टको रूपमा। अब चाहिँ तपाईँ अनलाइनमा मात्रै सीमित रहनुभयो अमेरिका आएपछि, मतलब अब छापा पत्रकारिता नगर्ने अथवा अरू दैनिक साप्ताहिक हुन्छ नि, के छ विश्वराजजी?
सर्वप्रथम त धन्यवाद छ हाम्रो सरोज भाइलाई। खास भन्दाखेरि अब अलिकति मैले आफ्नो पुरानो पृष्ठभूमि अलिकति दिनै पर्छ, किनभने वास्तवमा म नेपालमा चाहिँ के अरे मेरो बुवा चाहिँ The English global भोइसको चिफ एडिटर हुनुहुन्थ्यो मेरो आफ्नै बुवा। त्यस्तै मेरो काका मोहनवीर थापा, जो अहिले चाहिँ 50 वर्ष भयो इङ्ग्लिस टुडे म्यागजिन भन्ने अहिले पनि सञ्चालन गरिरहनु भएको छ। त्यहाँ चाहिँ मैले त्यही पत्रिकामा चाहिँ मैले होइन सुरु सुरुमा चाहिँ मेरो काकाले चाहिँ ए विश्व जा के अरे आर्टिकल एउटा यो आर्टिकल लिएर आइज, जहाँ विज्ञापन उठाएर आइज, यसरी भन्दा भन्दै मैले घरबाटै अलिकति पत्रकारिता सिकेँ। अनि त्यसपछि आएर अनि मैले त्यस सिकेको पछि आएर चाहिँ मैले नेपाल प्रेस इन्स्टिट्युटमा चाहिँ मैले 10 महिना तालिम पनि लिने मौका पाएँ जर्नलिजममा।
ए, जर्नलिजमको।
त्यही अवसरमा चाहिँ मलाई चाहिँ इन्टर्नसिप कोर्समा चाहिँ प्रजातन्त्र साप्ताहिक भन्ने दरबार मार्गमा थियो, राजेन्द्र बहादुर श्रेष्ठ उहाँको सम्पादक हुनुहुन्थ्यो। त्यहाँ मलाई इन्टर्नसिपमा पठाइयो, जहाँ चाहिँ ऋषि धमलासँग मेरो भेट भयो, हाम्रो गुरुराज लुटेलहरूसँग भेट भयो। अब उहाँहरू चाहिँ ऋषि धमला, गुरुराज लुटेल मेरो पत्रकारिताको गुरु पनि हुनुहुन्छ। उहाँले सिकाउनु यसरी हुँदाहुँदै अनि हाम्रो ऋषि धमलासँग चाहिँ कुरा हुँदाहुँदै अनि किन हामीले यस्तो के अरे नेपालमा चाहिँ एउटा रिपोर्ट्सहरूलाई बोलाएर चाहिँ एउटा के अरे एउटा संस्था नखोल्ने भनेर चाहिँ एउटा हामीले सल्लाह गरेर चाहिँ अनि एउटा ऋषि धमलाद्वारा चाहिँ एउटा रिपोर्ट्स क्लब खोल्ौँ भनेर हामीले रिपोर्ट्स क्लब पनि पहिले चाहिँ हामीले पुतली सडकमा एउटा 500 रुपियाँ दिएर पहिले खोलेको थियौँ।
ओहो।
सो प्रोग्राममा चाहिँ हामीले कृष्णप्रसाद भट्टराईलाई चाहिँ सम्पादक समाजमा चाहिँ 500 रुपियाँ तिरेर चाहिँ पहिलो प्रोग्राम गरिएको, जहाँ चाहिँ के अरे कृष्णप्रसाद भट्टराईले राजालाई चाहिँ वीरेन्द्रलाई चाहिँ तिमी चुनाव लड्नु छ भने मैदान आऊ भन्दाखेरि त्यो समाचार चाहिँ एउटा के अरे पुरा के अरे प्रत्येक छापाहरूमा गएर धेरै राम्रो यसले हाइलाइट भयो।
हाइलाइट भयो।
र यसरी गर्दा गर्दै मैले अब पछि अब 2006मा अमेरिका आएँ। 2006मा आएपछि 7, 7.5, 2007देखि म चाहिँ अमेरिकाको कम्युनिटीहरूमा हिँड्नलाई अलिकति इच्छा भयो, हिँड्दा हिँड्दै अनि हाम्रो डिसी नेपालको रामहरिजीसँग मेरो भेट भयो। उहाँ पहिले त्यो डिसी नेपालमा रामहरि सुवेदी, उहाँलाई उहाँसँग भेट भयो।
रामहरि सुवेदी डक्टर भन्नुपर्छ अहिले त।
उहाँ चाहिँ हिँडिरहन्थ्यो त्यो बेला। अनि त्यो हिँड्दाखेरि चाहिँ अनि मैले चाहिँ अनि उहाँले चाहिँ एउटा कुनै एउटा प्रोग्राममा चाहिँ उहाँले चाहिँ मलाई विशेष मलाई यो फोटो खिचिदिनुहोस् भन्नुभएको थियो सुरुवातको दिनमा।
ए,
त्यही फोटो खिचेँ मैले, उहाँले हुन्छ भने खिचेँ। त्यो खिच्दा खिच्दै खिच्दा खिच्दै मैले धेरै प्रोग्रामहरू डिसी नेपालमा खिचेँ क्या, खिच्दा खिच्दै अनि मलाई यहाँनिर कस्तो भने अब सबैले फोटो खिच्दा dc.comबाट
फोटो पत्रकारिता गर्नुभयो अमेरिकामा dcnepal.com का लागि सुरुवातमा, त्यसपछि अनलाइनको धेरै नलेज भयो तपाईँलाई।
अनलाइनको नलेज भयो। अनि एउटा चाहिँ म हाम्रो डिसी नेपालको हाम्रो रामहरिजीलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँले गर्दा पनि मैले ineplis.com पनि खोलेँ, किनभने उहाँले मलाई धेरै
अनि तपाईँ त्यसमा पहिला फोटो पत्रकारिता गरेको 2008देखि, अनि पछि आफैले आफ्नो अनलाइन ineplis.com 2012मा सञ्चालन गर्दा त्यो कहिलेकाहीँ हुन्छ नि मनभेद, त्यस्तो अवस्था त आएन नि?
त्यस्तो अवस्था कहिले आएन।
ए।
किनभने म एउटा कुरो फेरि भन्छु, मैले जुन यो नेपालमा हुँदाखेरि हाम्रो ऋषि धमला भनेकोले चाहिँ मलाई त्यो 6-7 जना मन पराउने मान्छेहरू म पनि एक हो ऋषि धमलाको। त्यस्तै अमेरिकामा पनि डिसी नेपाल रामहरिजीको म एकदम जस्तो जे भए पनि एकदमै उहाँले पनि मन पराउँछ। एउटा भन्छ नि कुरो सायद मिलेर मन मिलेर होला होइन, उहाँहरू मेरो एकदम राम्रो सम्बन्ध छ, कुनै अहिलेसम्म कुनै मतभेद छैन, जहिले पनि हामी पनि उहाँलाई
अहिले पनि कहिलेकाहीँ समय मिल्दा यताको न्युज उता डिसी नेपाललाई इनेप्लिजको न्युजहरू कहिलेकाहीँ प्रदान गर्ने अथवा फोटोहरू प्रोभाइड गर्ने हुन्छ होला नि?
हजुर,
एकदम हुन्छ, म एकदम हुन्छ, म कहिले पनि म छुटाउँदिनँ।
सम्बन्ध त राम्रै छ त्यसो भए। अहिले त अलि अलग्गिनु भएको छ रामहरिजी डिसी नेपालबाट होइन, सञ्चालन जिम्मा अरूलाई दिनुभएको छ, साइबर क्राइमको सूचना प्रवाह गरिरहनु भएको छ।
अहिले चाहिँ उहाँले चाहिँ अब यो साइबर क्राइमले गर्दाखेरि उहाँले समय पनि भ्याउनु भएन सायद, त्यसले गर्दाखेरि।
सही कुरा। वेल, अब हामी विजय थापाजीतर्फ जाउँ, किनभने उहाँलाई अमेरिकामा महोदय भनेपछि थोरै मानिसहरू हुनुहुन्छ नचिन्ने, जसले ineplis.com हेर्नुहुन्छ, अधिकांशलाई थाहा छ। भेट हुने बित्तिकै विजय थापा होइन, महोदयबाट सुरु हुन्छ। यो महोदय तपाईँलाई के नेपाली ज्यादा बोल्ने, अङ्ग्रेजी शब्द नमिसाइकन नेपालीहरू माझ, त्यही कारणले महोदय टाइटल जन्मेको हो कि अथवा पहिलादेखि नै हो विजय थापाजी?
धन्यवाद सरोजजी। विश्वभरि होइन प्रत्यक्ष प्रसारण हेरिरहने सम्पूर्ण मेरा शुभचिन्तक सम्पूर्ण दाजुभाइहरूलाई नमस्कार गर्न चाहन्छु, छड्के सलामी गर्न चाहन्छु।
छड्के सलाम।
यसरी जाउँ, 22 वर्ष अगाडि हुन त महोदय भनेको अङ्ग्रेजीमा है, माफ गर्नु होला, मैले त्यहाँ तपाईँलाई सम्झाउने क्रममा मात्रै अङ्ग्रेजी मिसाएको, नभए अङ्ग्रेजी मिसिँदैन। सरलाई नेपालीमा महोदय भनिन्छ। त्यस्तै होइन महोदय
शब्दको अर्थमा त अङ्ग्रेजी र नेपाली गर्नै पर्छ होइन?
होइन हजुर, पाठशालामा कुनै निवेदन लेख्दाखेरि महोदय म बिरामी भएको कारण आज कक्षामा उपस्थित हुन सकिनँ, बिरामी भएको कारण एकदम माफ गरी पाऊँ भन्ने हिसाबले महोदय भनेर सबैलाई सम्मान गर्ने हिसाबले महोदय प्रयोग गर्नाले मैले सबैलाई भेट्ने जतिलाई महोदय भन्ने गरेको हुनाले त्यसको प्रतिरूप मलाई पनि महोदय नै नामाकरण भयो, उपनामै महोदय भएर यसरी नाम भयो।
महोदय हो, हो, महोदय।
ओके, अब यो 22 वर्षदेखि नेपाली शुद्ध भाषा मात्रै प्रयोग गर्ने, अङ्ग्रेजी शब्द नमिसाइकन कसरी सम्भव भयो अनि कति शब्दहरूको अर्थ के छ त्यो विषयमा हामी कुराकानी गर्छौँ। तपाईँको पनि केही कमेन्टहरू छ भने eneplis.com comment pass गर्दै रहनु होला। अहिले भने एउटा ब्युटिफुल नम्बर, यो ब्युटिफुल नम्बरपछि हामी यो शुद्ध भाषाको बारेमा 22 वर्ष अगाडिदेखि खालि नेपालीहरू माझ नेपाली मात्रै बोल्ने, अङ्ग्रेजी शब्द नमिसाइकन सम्भव होला। तपाईँ आफै पनि छक्क पर्नुहुन्छ होला, काहीँ न काहीँ अङ्ग्रेजी शब्द त मिसिन्छ, तर उहाँले धेरै ती अङ्ग्रेजी शब्दहरू नमिसाइकन नेपाली शब्दहरू मात्रै बोल्ने ज्ञान पनि छ र ती शब्दको अर्थ पनि उहाँले बताउनुहुन्छ। शब्दको अर्थ बताउनको लागि त अङ्ग्रेजी प्रयोग गर्नुपर्छ, किनभने तपाईँलाई जानकारीको लागि मात्रै हो, नत्र अघि पछि उहाँले बोल्दाखेरि अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्न। मैले पनि फिल गरेको कुरा हो। सो यो विषयमा हामी कुराकानी गर्छौँ विजय थापाजीसँग। आज मेरो पाहुना हुनुहुन्छ रेडियो जिन्दगी, तपाईँ लाइभ हेरि पनि रहनु भएको छ, सुनि पनि रहनु भएको छ रेडियो जिन्दगी जिएजा, र यतिखेर eneplis.comबाट लाइभ भिडियो पनि हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ उज्जवलजीलाई भिडियोको लागि। र विजय थापा र विश्वराज थापा eneplis.comका दुई सञ्चालक, र विजय थापा सम्पादक हुनुहुन्छ भने विश्वराज थापा प्रधान सम्पादक हुनुहुन्छ eneplis.com। अहिले पनि नमस्ते नेपाल फिल्मको यो ब्युटिफुल नम्बर तपाईँलाई एकैछिन आफ्नो घर गाउँ याद आउँछ कि राजेशपाल राईको स्वरमा इन्जोय गर्नुहोस् तपाईँ पनि। त्यसलाई छेकिनुहोस्।
लैजान्छु तिमीलाई जहाजमा चढाई मेरो गाउँमा, लेखेर दिउँला यो मेरो जीवन तिम्रो नै नाउँमा। लैजान्छु तिमीलाई जहाजमा चढाई मेरो गाउँमा। हरियो जङ्गल तराई पहाड हिमाल देखेर रमाउँछौ तिमी जिन्दगीभरि, ए आउँदैनौ फर्केर। हो हरियो जङ्गल तराई पहाड हिमाल देखेर रमाउँछौ तिमी जिन्दगीभरि, ओ आउँदैनौ फर्केर। लैजान्छु तिमीलाई जहाजमा चढाई मेरो गाउँमा। सोरठी गाउँली गोठाला जाउली झरनामा खेलौली गुन्यु र चोली दुला तिराउँदा ए झन् राम्री देख।
नमस्ते नेपाल नमस्ते विदेश होइन, यो नमस्ते नेपाल भन्ने फिल्मको ब्युटिफुल नम्बर तपाईँले सुन्नुभयो, आफ्नो घर गाउँ याद पनि आयो होला। यो ब्युटिफुल नम्बर यो सिनेमामा धेरै कुराहरू देखाइएको छ, राम्रै चलेको सिनेमा मान्नुपर्दछ। नेपालमा पनि बेल्जियमको सिनहरू ज्यादा राखिएको छ र डान्स डिरेक्टर राजुजीले डिरेक्सन गर्नुभएको फिल्म हो यो। र वेल अहिले भने केही मेसेजहरू आइसकेका छन्, मैले ती मेसेजहरू पढ्नै पर्छ। विनोद उप्रेतीजीले पनि मेसेज गर्नुभएको छ, राज थापाजीले लामो मेसेज गर्नुभएको छ, दुई हात जोडेको साइन पनि पठाउनु भएको छ राज थापाजीले लिमरिक आयरल्यान्डबाट। नमस्ते सरोजी, आजका अतिथि विश्वराज थापा एन्ड महोदय विजय थापाज्यूप्रति हार्दिक नमन गर्दछु, मिठो कुराकानी सुनि आनन्द लिँदैछु। Thanks and happy Christmas and wonderful new year 2017 to you all भनेर लेख्नु भएको छ लिमरिक आयरल्यान्डबाट राज थापाजीले। के भन्नुहुन्छ राजजीलाई, विश्वजी, विजयजी?
हजुर, हामी दुवैजनाको तर्फबाट उहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँदेखि सम्झिनुभयो उहाँलाई फेरि छड्के सलाम।
अब यो मेरी क्रिसमस र मेरी क्रिसमस भन्दा पनि फेरि यो इङ्ग्लिसै वर्ड आयो, यसलाई चाहिँ महोदयले के भन्नुहुन्छ नि फेरि शुभकामना दिँदा?
हजुर, हुन त के भने अङ्ग्रेजीमा को नेपालीमा इसाई पर्व भन्छ, आजको चाहिँ इसाई पर्व दिवसको रूपमा इसाई पर्व दिवस भनिन्छ नेपालीमा।
ओके, त्यसरी बोल्नुहुन्छ। अघि हामी नेपाली शब्द मात्रै प्रयोग गर्ने होइन, त्यो पनि विशुद्ध शुद्ध रूपमा सबै नेपालीहरूमा विशेष गरी भनेर भनेको छौँ। अब अरू विदेशमा हुनुहुन्छ तपाईँ, विदेशमा काम गर्नु पर्यो, कतिपय म्यानेजरहरूसँग कुरा गर्दा विदेशी नै हुन्छ, उनीहरूसँग त इङ्ग्लिसै बोल्नु पर्यो नि होइन?
हजुर, यसमा म सरोज सञ्चारकर्मी सरोजजीलाई म धन्यवाद यसमा थप गर्न म चाहन्छु।
त्यसमा त हजुर।
मूलत के भन्न खोजेको भने नेपाली मूलका कुनै पनि नेपालीसँग अङ्ग्रेजी नमिसाई बोल्ने अभियान हो।
हो।
र अमेरिका जस्तो ठाउँमा जहाँ चाहिँ हामीले बिहान बेलुका होइन मुखमा माड लाउनको लागि मेहनत गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यस्तो समयमा होइन नेपाली मूलका बाहेक सबैसँग जुन भाषा भन्दाखेरि अङ्ग्रेजी भाषाको प्रयोग गरिन्छ र त्यो गरिरहेको त्यसमा कुनै होइन एउटा मेरो गुरुको 12 टका भन्ने होइन, अङ्ग्रेजीमा मात्रै, अङ्ग्रेजीमा उनीहरूसँग चाहिँ विदेशीहरूसँग अङ्ग्रेजी।
यो नेपालीहरूमाझ विगत 22 वर्षदेखि विशुद्ध नेपालीमै मात्रै अङ्ग्रेजी शब्द प्रयोगै नगरी बोल्नुको खास कारण चाहिँ के त, किन?
धन्यवाद। यसमा अलिकति पछाडि जान चाहन्छु।
प्लिज प्रकाश पार्नु न, मोर इन्ट्रेस्टिङ पनि हुन्छ कतिलाई थाहा छैन भने।
22 वर्ष, हजुर, यो अलिकति अभिरुचि मैले भन्नै पर्छ।
हजुर हजुर।
22 वर्ष अगाडि म तपाईँहरू जस्तै होइन, सरोजी तपाईँ जस्तै भन्छ, हाम्रो उज्जवल भाइ जस्तै बोल्दाखेरि म 90% भन्दा बेसी चाहिँ अङ्ग्रेजी मिसाएर बोल्ने रहेछु।
ए त्यतिखेर चाहिँ
अङ्ग्रेजी भन्छ, अङ्ग्रेजी बोल्यो भने एक किसिमको समाजमा त्यो बडप्पन हुन्छ आफूलाई अलिकति, अहिले पनि छ होइन, अहिले छ, अझ हुन्छ।
एक्ज्याक्ट, अहिले पनि त्यो छ, अमेरिकामा त झन् बढी छ।
22 वर्ष अगाडि कुरा गर्छु म विराटनगर धरानको कुरा गर्छु जन्मेको हुनाले त्यहाँ त्यस्तो किसिमको अवधारणा भयो कि जब मैले 90% अङ्ग्रेजी मात्रै बोल्ने, नेपालीमा सोधेको छ भने पनि मैले अङ्ग्रेजी बोल्न सकेँ भने म निकै अलिकति आफूलाई अलिकति उच्चपन हुन्छ कि जस्तो लागेर अङ्ग्रेजीमा जवाब दिएपछि मेरो साथीभाइहरू चाहिँ टाढिने भए।
हजुर हजुर। भन्नु न। ए
भनेपछि अनि एक ठाउँमा कुनै ठाउँमा साथी सल्लाह 10 जना जति साथी बसेका थियौँ, त्यो ठाउँमा बसेको ठाउँमा ल तँलाई आज तिमीले आज यहाँ बस्दाखेरि अङ्ग्रेजी शब्द नमिसाइकन होइन बोल्यौ भने एक शब्दको चारना त्यो बेलामा 22 वर्ष अगाडि 4-25 पैसा मात्रै थियो।
हजुर।
त्यो भर्दाखेरि मैले आफ्नो मातृभाषा होइन महेन्द्रमाला पढेको, कखा के पढेको मान्छे नेपाली बोल्नै सकिनँ। नेपाली भनेको नै मिश्रित भयो भनेको 25 पैसाको दरले 455 कि 50 रुपियाँ मैले हाताहाती नगद तिर्नु पर्यो। त्यसपछि के भयो भने ओहो, म मातृभाषा जन्मिएको मानिसले नेपाली भाषा आफ्नो मातृभाषा बोल्न सकिनँ भने यो जस्तो के हुँदैन।
इन्ट्रेस्टिङ।
त्यहाँदेखि भीष्म प्रतिज्ञा गरेको आजदेखि उपरान्त नेपाली भाषा प्रवर्धन सम्वर्धन गर्नको लागि मैले बोल्नुपर्छ भनेर लागेको अभियान आज 22 वर्ष कति छिटो बितेछ। यही कारणले निरन्तर रूपमा नेपाली भाषा त्यसपछि परेन।
त्यसपछि त शुल्क तिर्नु परेन तपाईँले?
धेरै अरूसँग त्यसरी बाजी खेल्नेसँग हजारौँ रुपियाँ आफूले जित्यो।
ए अरूसँग खेल्नु चाहिँ भयो, प्रयास गराउनु भयो अरूलाई पनि बोल्नलाई, सकेन।
मतलब भन्दाखेरि अरूलाई प्रयास गर्ने उत्प्रेरणा गर्ने क्रममा मैले चाहिँ के भन्थेँ भने म 25 रुपियाँ हजुर
हजुर। ल नमिसाई बोलौँ के त्यसको यति मिनट भन्ने हुन्छ अवधि, यति मिनट चाहिँ नमिसाइकन अङ्ग्रेजी बोल्ने, त्यसरी तपाईँले अरूसँग जुन बाजी जिते भन्नुभयो नि, जित्नको लागि त।
होइन, अब हजुर यसमा यसो के गर्थेँ भने म आज विशुद्ध नेपाली हौँ हामी, म उत्प्रेरणा गर्थेँ ल आज तपाईँ हामी नेपाली बोलौँ, एक शब्द अङ्ग्रेजी नबोल्यौँ, मैले एक शब्द अङ्ग्रेजी मिसाएँ भने 50 रुपियाँ दिन्छु, तपाईँले 1 रुपियाँ मात्रै भनेपछि मानिस लोभिए।
अनि विजयजी झुकिन्छ नि त होइन, झुकिएर फ्याट्ट अङ्ग्रेजी त मिसिन्छ नि त, त्यो त 22 वर्षमा झुकेर मिसेन त भन्न मिल्दैन होइन?
हजुर, अङ्ग्रेजी होइन, अब त्यो मेरो चाहिँ मिसियो होइन, प्रारम्भिक चरणमा मिसियो, म अत्यन्तै अहिले मिसिँदैन।
अहिले मिसिँदैन। ए अङ्ग्रेजी शब्द मिसिँदैन
त्यस्तो होइन, अहिले मिसिँदैन भनेर ताबा भन्दा पनि 22 वर्षको अभ्यासले गर्दाखेरि सम्भवतः नमिसिनु पर्ने हो भन्ने जस्तो लाग्छ।
तपाईँले बोल्दा? हजुर, ओके, अङ्ग्रेजी शब्द
अहिले तपाईँ यो अन्तर्वार्ताको क्रममा हेरौँ होइन, मैले तपाईँलाई सम्झाउने क्रममा मात्रै अङ्ग्रेजी मिश्रित गर्छु होला होइन, भन्न शब्दको अर्थ बनाउन मात्रै दर्शक महानुभावहरूले पनि यसलाई अर्थ नलिनु होला,
हो, त्यो शब्दको अर्थ भन्नलाई त मिसाउनै पर्यो, भनौँ न मात्रै हो, हो, नत्र आम जीवनमा बोल्दा
नत्र हतपत नमिसिनु पर्ने भन्ने मलाई लाग्छ।
यो पनि एउटा अनौठो कुरा हो। सायदै कुनै अर्को व्यक्ति होला अङ्ग्रेजी शब्द एउटा पनि नमिसाइकन कन्टिन्यू, त्यो पनि शुद्धमा, विशुद्ध पनि होइन, शुद्ध अशुद्ध पनि होइन, शुद्धमा होइन, पुरा शुद्ध विशुद्ध बोल्ने भनेपछि यो राम्रो प्रयास हो, गाह्रो गाह्रो काम पनि हो।
हजुर हजुर हजुर
अनि घरमा परिवारका सदस्यहरू, अरू छोराछोरीहरू अमेरिका आएपछि त आएको एक वर्ष भएको हुँदैनन्, धेरै छोराछोरीहरू अङ्ग्रेजी हाँक्न थाल्छन् ज्यादा। आमा बाउले पनि अङ्ग्रेजी बोल्दै भने उही तपाईँले अघि भने जस्तो भयङ्कर ठुलो ठानेर होला, आफ्नो अङ्ग्रेजी नराम्रो भए पनि छोराछोरीहरूसँग सिक्नको लागि पनि छोराछोरीले घरमा अङ्ग्रेजी बोल्दा पनि नेपाली बोल्न नदिएको अथवा खुसी हुने ज्यादा अङ्ग्रेजीमा बोलिदिएकोमा पटटटट होइन, त्यस्तो हुन्छ नि तपाईँकोमा पनि त होला नि परिवारमा त, कि के छ
हजुर। होइन, मेरो छोरा चाहिँ लाठे ठुलो भइसक्यो, 10 जोड 2 उहीँ महाविद्यालय पढेर आयो।
नेपालमा?
नेपालमा पढेर आइसकेपछि हामी घर परिवारमा घरमा नेपाली, विशुद्ध नेपाली, नेपालीमै बोल्छौँ। मैले प्रयोग गर्ने शब्दहरू नेपाली, विशुद्ध नेपालीमै हुन्छ।
तपाईँले त त्यसरी बोल्नुहुन्छ, छोराछोरीले त अङ्ग्रेजी मिसाएरै बोल्छ नि, त्यसमा आपत्ति छैन।
उनीहरूले मिसाउँछन् होइन, तर मेरो उत्प्रेरणा के छ भने होइन, मैले चाहिँ नेपाली बोल्छु होइन, होइन होइन,
कन्टिन्यू इङ्ग्लिस चाहिँ बोल्नुहुन्न, मतलब बोल्दा नराम्रो भनेको चाहिँ होइन, फेरि कतिलाई चित्त दुख्ला, कति घरमा म देख्छु मेरै आफन्त रिलेटिभहरू पनि हुनुहुन्छ होइन, छोरो माथि हुन्छ, बाउ तल हुन्छ, पाहुना आएको हुन्छ, अनि छोरोलाई तलबाट फोन गरेर बोलाउनु पर्ने, त्यो पनि इङ्ग्लिसमा, छोरो आउन मान्दैन।
हजुर हजुर, त्यस्तो छैन मेरो घर परिवारमा।
मैले देखेको छु अमेरिकामा, त्यसलाई अब कुन रूपमा लिने, सकारात्मक लिने कि नकारात्मक रूपमा लिने त्यो छोडिदिउँ होइन मान्छेलाई, त्यस्तो पनि हुन्छ।
हजुर हजुर
तपाईँले जुन ठ्याक्क भाषाको कुरा गर्नु, यो संस्कृति हो नि त हाम्रो, यो त नेपालीपन हो नि, जहाँ गए पनि अमेरिकाको सिटिजन लिँदैमा अङ्ग्रेजी बोल्नुपर्छ भन्ने त छैन।
हजुर। यसमा सरोज म एउटा थप दिन्छु मात्रै।
हजुर।
मैले के सोचेँ भने जब म अमेरिका आएँ 2007मा, 10 वर्ष अगाडि पुगिसकेको छ, के सोचेँ भने हाम्रो पहिले नेपाली राष्ट्रभाषा थियो, अहिले पनि नेपाली राष्ट्रभाषा, तर सरकारी कामकाजको लागि नेपाली भाषा र अन्य भाषालाई पनि नेपाली राष्ट्रिय भाषामा चाहिँ हामीले सरकारले घोषणा गरेको छ होइन।
हजुर।
तर विश्वभरिमा हामी कहीँ पनि विश्वमा कुनै कुना गयौँ भने पनि हामी कुन भाषा बोल्ने भन्दाखेरि सम्पर्क भाषा। सम्पर्क भाषा भने के हो भन्दाखेरि नेपाली भाषा। अनि यो नेपाली भाषालाई प्रवर्धन सम्बन्ध गरेनौँ भने भोलिको दिनमा विदेश आएका मान्छेहरूले होइन, दोस्रो पुस्ताले तपाईँलाई नेपाली भाषा नै आउँदैन भने भोलि तपाईँको नेपालको पहिचान नै हुँदैन। तपाईँ नेपाली बोल्न सक्नु भएन भने नेपाली भनेको प्रमाणै हुँदैन। त्यस्तो किसिमको अवस्था पनि आएको हुनाले यसलाई निरन्तरता खालि भाषा अभियानमा सबैले नेपाली बोल्न सकुन्, अङ्ग्रेजी बोल्छ भने अङ्ग्रेजी मात्रै, नेपाली भाषा बोल्छ भने विशुद्ध, अङ्ग्रेजी बोल्दा मिश्रित नगर, खिचडी नबनाऊ भन्ने मुख्य ध्येय मात्रै हो।
सही कुरा। नेपाङ्ग्रेजी नगरौँ होइन, नेपाङ्ग्रेजी भन्छ नि। ओके, वेल यतिखेर विनोद उप्रेतीले लामो मेसेज गर्नुभएको छ, म पढेर सुनाउँछु eneplis.com मा। उहाँ लेख्नुहुन्छ, this is wonderful program, two Thapa's brother has done a lot of community to cover all sorts of events through their eneplis.com, I am proud of them, Binod Upreti लेख्नुहुन्छ। विश्वराजजी, विजयजी के भन्नुहुन्छ उहाँलाई?
विनोदजी हाम्रो साथी हुनुहुन्छ, उहाँ पनि ई नेप्लिजको शुभचिन्तक हुनुहुन्छ र हामी पनि उहाँको शुभचिन्तक छौँ।
वाउ।
र दर्शक महानुभावहरूलाई, विश्वभरि हेरिरहनु पर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई हामी छड्के सलाम यसै रेडियो जिन्दगीबाट दिन चाहन्छौँ। र हामी सेवा गर्न आएका हौँ, हामी कुनै निस्वार्थ भावनाले आएका हौँ र हामी यस क्षेत्रमा डिसी महानगर क्षेत्रमा 100% समुदायको काममा पुगेका छौँ र हाम्रो पुग्ने पनि प्रतिबद्धता रहन्छ। फेरि एकपल्ट विनोद उप्रेतीजीलाई छड्के सलाम।
विश्वराजजी यसको उत्तर दिनुहोला, तपाईँ सिनियर जर्नलिस्ट हुनुहुन्छ विजयजी भन्दा होइन, धेरै 46 सालदेखि लाग्नु भएको छ। पूर्ण सिंह बराइलीले एउटा प्रश्न गर्नुभएको छ, नमस्ते सबैलाई, अमेरिकामा अनलाइन पत्रकारिता चुनौती के के छन्, योजना क्वेसन मार्क दिनुभएको छ। चुनौती के के छन्, चुनौतीका योजना अनलाइन पत्रकारिता। पूर्ण सिंह बराइली, विश्वजी
धन्यवाद पूर्ण सिंह भाइ। हुन त अब हामीले चाहिँ अब यो eneplis.com 2002मा खोलियो होइन।
अलि नजिक आइदिनुहोस्।
यसमा चाहिँ अब हामीले पनि अब आफ्नै होइन मेहनत, आफ्नै होइन, हामीलाई पनि धेरै प्रब्लमहरू पनि छन् होइन। अब किनभने अब प्रत्येक कम्युनिटीमा जानु पऱ्यो होइन, कम्युनिटी गएर न्युज कलेक्सन गर्नु पऱ्यो, भिडियो कलेक्सन गर्नु पऱ्यो, न्युज लेख्नु पऱ्यो, फेरि त्यसलाई चाहिँ के अरे घरमा आएर चाहिँ होइन अपलोड गरेर पब्लिस गर्नु पऱ्यो होइन। अब यस्ता यस्ता अब प्रब्लमहरू पनि हामी देखिएका छन्। किनभने अब यो फिजिकल्ली पनि अब कतिपय अनलाइनहरूमा अब एउटा भन्छ नि के अरे पत्रकारिता भनेको एउटा डेस्क पत्रकारिता पनि हुन्छ, एउटा के अरे फिजिकल्ली गरे पनि हुन्छ होइन। त्यो मान्छेले के भने अब डेस्क पत्रकारिता गर्नेहरू पनि छन् होइन, तर त्यसमा चाहिँ अब फिजिकल्ली जस्तो रिपोर्टिङ राम्रो नहोला। त्यसले गर्दा मलाई लाग्छ यसलाई चाहिँ के अरे फिजिकल्ली डेस्क दुवैतर्फैबाट चाहिँ होइन गरेर जाँदा राम्रो होला कि भन्ने मेरो विचार लाग्छ।
अनि रसाईजीलाई म थप गर्न चाहन्छु, यी नेप्लिजको तर्फबाट थपमा दिन चाहन्छु।
धन्यवाद।
प्लिज।
चुनौती विषयमा सोध्नुभयो होइन, अमेरिकामा यहाँलाई जानकारी गराउन चाहन्छु होइन, सबैजना पत्रकारिताहरू सञ्चारकर्मी सबै भन्दिनँ, 99% पत्रकारहरू सञ्चारकर्मीहरू चाहिँ काम गरेर कामको फुर्सदमा भनेको समय व्यवस्थापन गर्न पत्रकारिता गर्दछन्।
हो।
एक दुईजना त्यो औँलामा गर्ने सक्ने बाहेक सबै त्यसै गर्दछन्। तसर्थ भौतिक रूपमा सबैभन्दा चुनौती भनेको भौतिक रूपमा पुग्न सकिँदैन, ठाउँ पनि टाढा हुन्छ, नेपाल जस्तो यहीँ नजिकपट्टि पनि हुँदैन, साधनको हुन्छ, समय सबै दिन होइन अरू दिनहरू काम गर्नुपर्ने बाध्यता हुन्छ भनेपछि। तर त्यस्तो त भए पनि अमेरिका जस्तो होइन समृद्धशील जहाँ चाहिँ हरेक कुरा चाहिँ सुविधा चाहिँ सञ्चार माध्यमबाट लिन सकिने हुनाले पुग्ने ठाउँमा हामी त्यसरी पुग्छौँ। तर थुप्रै चुनौतीहरू छन्। चुनौती भन्दाखेरि अब नेपालीहरूको त्यो भाषा सम्बन्ध यहाँ अमेरिका आएपछि लेख्ने समस्या पनि हुन्छ। भनेपछि अमेरिकामा भएका सञ्चार माध्यमहरूले नेपालमा एकजना आफ्नो एउटा माध्यम मान्छे राखेको हुन्छ, नेपालबाटै सञ्चालित हुन्छ, नेपालीबाट हुन्छ। र यहाँ हामीले अमेरिकाको उहरूलाई चाहिँ मुख्य चाहिँ यो कार्यक्रमहरूलाई अब समाचारहरूलाई चाहिँ मुख्य ध्यान दिएर गर्ने हुन्छ। तथापि अलिकति कठिन त के छ भन्दा नेपाल जस्तो सरल छैन। धन्यवाद।
राजपर्श गौतमले लेख्नु भएको छ एउटा, उहाँले लेखेको म सुनाउँछु कमेन्ट। ineplis.com live हेरेर रेडियो जिन्दगी। विजयजी भए नि ग्रिन कार्डलाई हरियो पत्र भन्नु नेपालीपन होइन है प्लिज, लेख्नु भएको छ राज पेरेस गौतमले। प्रकाश पार्नुहुन्छ उहाँलाई?
धन्यवाद। हुन त मैले त्यो कहिलेकाहीँ अहिले मनोरञ्जनको रूपमा लेखे पनि होला, कथन हुन त के भने त अस्थायी नागरिक पत्र भन्छन् होइन, अस्थायी के अरे त्यसलाई चाहिँ के भन्छ भने अस्थायी आवासीय पत्र भन्छ नेपालीमा।
ग्रिन कार्ड हरियो पत्र।
खास त्यो कहिलेकाहीँ तर के छ भने बोलीचालीको रूपमा चाहिँ त्यो हरियो पत्र मात्रै भनेको हो। खास लेख्ने क्रममा चाहिँ म के त अस्थायी आवासीय पत्र लेख्ने गर्छु। धन्यवाद।
ओके, अनि तपाईँले यो शब्दहरू ज्ञान यो भण्डार गर्नको लागि त शब्दकोशै पल्टाउनु पर्ला नि धेरैको होइन, धेरै याद गर्नु पर्ला, किनभने अङ्ग्रेजी नमिसाइकन कति त अङ्ग्रेजी जस्तै कोटलाई के भन्ने, कोट लाएर आउनु भएको छ तपाईँले, कोट त नेपालीपन भइसक्यो, अङ्ग्रेजी शब्द हो हुनलाई कोट होइन, ज्याकेट पनि हो तर कोट आफैमा इङ्ग्लिस वर्ड हो, त्यो त हामी नेपालीमा कोटै भन्छौँ।
हजुर सरोजी, हजुर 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 हजुर
त्यस्तो कतिपय त गाह्रो अवस्थामा के हुन्छ, कसरी याद गर्नुहुन्छ ती शब्दका अर्थ?
हजुर हजुर हुन त हजुर सरोजी, यसरी बुझौँ।
होमवर्क निकै गर्नुपर्छ कि यसको लागि?
22 वर्षमा हुन त अङ्ग्रेजीमा एउटा भनाइ छ, तर नेपालीमा अनुवाद गरेर म भनिदिन्छु।
हजुर।
अभ्यासले मानिसलाई पूर्णता बनाउँछ भन्छ होइन। 22 वर्षको अनवरत अभ्यासले गर्दाखेरि सम्भवतः हजुर शब्द भण्डार गर्नलाई चाहिँ के भने मैले अहिले
त्यो त यसको लागि शब्द भण्डार गर्न शब्दकोश धेरै गहिरिनु पर्यो होला नि त तपाईँलाई।
नेपालबाट अझ पनि 4वटा शब्दकोश ल्याएको, नेपालमा 8-10वटा शब्दकोशहरू विभिन्न टिभी होइन, शब्दकोश कुनै शब्द आएन भने शोध अनुसन्धान गरेर त्यसको निराकरण, त्यसको शब्द चाहिँ निकाल्ने प्रयास गर्छु।
ओके, त्यसै गरी अर्को पनि, but anyway I highly appreciate his भनेर लेख्नु भएको छ राज पेरस गौतमले। इनिसिएटिभलाई चाहिँ तपाईँको एकदमै एप्रिसिएट गर्नुभएको छ, लेख्नु भएको छ राज पेरसले।
हजुर
अर्को मेसेज गर्नुभएको छ। अनि चक्र विष्टले नमस्कार भनेर लेख्नु भएको छ। पदमराज रेग्मी लेख्नुहुन्छ, साह्रै राम्रो विजय दाई, विश्व दाई, सरोजी, म पनि हेर्दैछु रमाइलोसँग, धन्यवाद छ तपाईँलाई भन्नुभएको छ पदमराज रेग्मीजीले। उहाँलाई पनि धन्यवाद दिउँ।
हजुर पदमराज, हजुर पदमराज, हजुर पदमराजजीलाई पनि मेरो सड्के सलाम र भाइ हुनुहुन्छ।
मेरील्यान्डबाट पदमराज रेग्मीजी।
हामी उहाँले कुनै कार्यक्रम भयो भने हामी कहिले पनि छुट्याएको छैनौँ, हामी काम जान्छौँ। समुदायमा काम गर्ने हुनाले यी नेप्लिजलाई सबैभन्दा चाहिँ यो समुदायको धेरै माया छ र हामी पनि मरिमेटेर होइन कुनै पनि त्यस्तो कार्यक्रममा हामीबाट अस्वीकार भएको अहिलेसम्म हामीसँग कुनै अभिलेख छैन होइन। हजुर
तपाईँहरू समय चाहिँ विश्वराजजी, विजय थापाज्यू, तपाईँ समय कसरी म्यानेज गर्नुहुन्छ? लेखहरू पनि उत्तिकै लेख्नुहुन्छ, कहिलेकाहीँ हप्तामा तपाईँको 4-5वटा लेखसम्म आइरहेका हुन्छन्, विभिन्न टाइटलमा विजय थापाले लेख्नुहुन्छ, पिक्चर पनि राख्नुहुन्छ।
अनि न्युजहरू पनि प्राय सम्प्रेषण गर्नको लागि विश्वराज कुदि नै रहनु भएको हुन्छ। कि तपाईँहरू यही मात्रै काम त गर्नुहुन्न पक्कै, अमेरिकामा बाँच्नको लागि त यो ठुलो आधार पक्कै पनि होइन। मैले अघि सुरुमै ओपनिङ गर्दा पनि भने कि आफ्नो ग्यासदेखि लिएर समयदेखि लिएर एभ्रिथिङ खर्च गरेर जानुपर्छ मनोरञ्जन र सूचना प्रवाह गर्नको लागि, होइन? जो भिजिटर हुनुहुन्छ enepalese.com को अनलाइन भिजिटर, उहाँहरूको लागि सङ्ख्या पनि बढ्दो रूपमा छ। म्यानेज कसरी हुन्छ? अरू काम पनि गर्नुपर्ने हुन्छ। विश्वराजजी तपाईँ प्रकाश पार्नुहुन्छ, म्याक्सिमम् इभेन्टमा तपाईँ नै जानुहुन्छ, फोटोग्राफी भिडियोग्राफी अल गर्नुहुन्छ। अनि लेखको बारेमा चाहिँ विजयजीले प्रकाश
धन्यवाद सरजी,
हजुर,
पार्नु।
धन्यवाद सरजी। यो वास्तवमा अलिकति
कम्युनिटीको लागि त्यही भएर धेरै गर्नुभएको छ, अरूले नै भन्नुहुन्छ यो कुरा।
हो, किनभने
अनलाइनहरूमा तपाईँहरूले धेरै नै गर्नुभएको छ, सूचना मनोरञ्जन दुइटै।
यो अलिकति राम्रो क्वेसन हो, किनभने अमेरिका जस्तो ठाउँमा आएर होइन यसरी होइन मान्छेले चाहिँ अब घरदेखि जबदेखि लिएर होइन यता कम्युनिटीमा उत्तिकै पुग्नु भनेको एउटा ठुलो चुनौतीपूर्ण कुरो हो क्या।
हो हो।
तर मलाई पनि कहिले कहिले कस्तो लाग्छ भने यो आफै मैले कसरी गरिरहेको छु जस्तो लाग्छ क्या। त्यही पनि अब उयो के भन्छ नि होइन, अब सक्दो चाहिँ अब उयो अघि मेरो भाइले विजयले भने जस्तो होइन, हामीले कसैलाई चाहिँ धेरै सबैले हामीले इन्भाइटेसन गरे पनि हामी सबै ठाउँमा हामीले कसैलाई अस्वीकार गरेको छौँ भने जस्तो हामी भर्सक चाहिँ हामी अब त्यो अहिलेसम्म चाहिँ हामीले चाहिँ समयलाई चाहिँ हामीले चाहिँ धेरै मिलाएको छौँ, आफैले गर्दा मिलाएको छौँ। त्यो चाहिँ अब एउटा भनौँ न एउटा thank you for होइन अल कम्युनिटी।
हजुर, म यसमा थपिदिएँ समय व्यवस्थापन सम्बन्धीको होइन, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हामीले समय व्यवस्थापन मलाई पनि जस्तो लाग्दछ होइन, काम गरेर 5 दिन काम गरेर 2 दिन हुन्छ र उहाँलाई पनि थाहा छ र विश्वभरि यस प्रत्यक्ष प्रसारण हेरेर यी नेप्लिज प्रत्यक्ष प्रसारण हेर्नुपर्ने सबैलाई जानकारी गराउनु छ। अमेरिकामा प्राय कार्यक्रमहरू भनेको चाहिँ शनिबार आइतबार छुट्टीको दिन हुन्छ र मेरो सवालमा कस्तो छ भने म शनिबार आइतबार काम गर्दिनँ। शनिबार आइतबार काम नगरेको समयमा समुदायलाई दिने हो होइन, र समुदायलाई दिने हो र हजुर
त्यो न्युज कलेक्सन गर्नको लागि काम नगर्नु भएको कि काम नगरेकोले न्युज कलेक्सन गर्नुभएको?
होइन, मेरो अमेरिका आएदेखि नै काम शनिबार आइतबार काम गर्न नरुचाएको र अतिरिक्त समय पनि चाहिँ गाह्रो नभए, किनभने अब 40 यो समय यो उमेरमा अब 40 घन्टा काम गरेपछि अब जीवनमा होइन अब धेरै हजुर 5 दिन काम गर्छु त्यसरी हजुर 2 दिन चाहिँ काम नगर्ने उनीहरूले समय व्यवस्थापन गर्न सकेको, दाइको पनि त्यस्तै अवस्था छ र समय व्यवस्थापन र यहाँले भने जस्तै यो लेखहरूमा त म आफै पनि आश्चर्यचकित छु।
ए विकली 40 घन्टा होइन, 5 दिनमा 8 घन्टा नर्मल्ली एक दिनको।
फेरि कस्तो छ भने हात छिटो चल्ने भएको हुनाले हुनसक्छ र छिटो लेख लेख्ने र एकैछिन 1 घन्टाभित्रमा नै लेख लेख्न चाहिँ जाँगर चल्ने पनि भयो। कसरी भन्दाखेरि भने काम गरिरहेको दिउँसो हुन्छु, के विषयमा लेख्ने भन्ने कुरामा चाहिँ मस्तिष्कमा म कुरा खेलाइरहेको हुन्छु, काम गरिरहेको हुन्छ, खेलाइरहेको हुन्छु, जम्मै कुराहरू 99% 90% करिब चाहिँ मस्तिष्कमा यो आज विषयमा यो लेख लेख्छु भनेर तयार भएको हुन्छ। घरमा आयो अनि टङ्कन गर्यो, 1 घन्टाभित्रमा चाहिँ त्यो आउँछ भन्दाखेरि यसरी म आफै पनि आश्चर्यचकित छु कि अमेरिका जस्तो ठाउँमा एउटा लेख लेख्ला मान्छेहरू तपाईँले अमेरिकाका जति पनि सञ्चारकर्मीहरू हेर्नु हप्तामा एकपल्ट 15 दिनमा अथवा त्यसरी लेख्ने अवस्था हुन्छ। र म चाहिँ आश्चर्य के लागेको छ भने छिटो लेख्ने भएर हो अथवा के भएर हो होइन, हप्तामा 5 दिन लेख्ने 7 दिन पनि लेख्ने अवस्था कहिलेकाहीँ रह्यो, त्यसरी पनि लेखेको हुन्छ। तर ज्यादै लेखेको हुनाले कहिलेकाहीँ जानी जानी होइन एउटा पूर्ण गरे अर्धविराम गरेर त्यसरी गर्ने गरेको छु। धन्यवाद।
त्यसै गरी फेरि पनि क्वेसन तेर्साउनु भएको छ राज प्यारस गौतमले, उहाँ लेख्नुहुन्छ रेडियोलाई के भन्नुहुन्छ विजयजीले, सोध्नुहोस् त।
धन्यवाद राजी।
रेडियोलाई।
हुन त यसलाई चाहिँ के अरे ऊ पनि भन्छ बेतार, अङ्ग्रेजीमा, नेपालीमा चाहिँ बेतार पनि भन्छ अथवा आकाशवाणी हो, बेतार हो।
त्यो त तार नभएको भयो।
रेडियोको हामीले होइन माफ गर्नलाई चाहिँ रेडियो तपाईँले भनेकोलाई जुदालाई रेडियोलाई नेपालीमा बेतार आकाशवाणी भनिन्छ। उदाहरणको लागि आकाशवाणी चाहिँ हिन्दीमा भने समाचार सुनिए भनेर पहिले भन्थ्यो नि, रेडियोलाई आकाशवाणी या बेतार भनिन्छ।
जस्तो नर्मली मैले भने नि अङ्ग्रेजीबाट पनि नेपालीमा आएको कति शब्दहरू छ होइन, त्यो नेपालीकरण भइसकेको छ।
हजुर हजुर,
कोट, तपाईँ त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ?
कोटलाई नेपालीमा गदालो भनिन्छ होइन, तर उदाहरणको लागि तपाईँलाई मैले दिएको कुनै शब्द कम्प्युटरमा सुसङ्ख्य यन्त्र भन्छ अथवा समगणक यन्त्र पनि भनिन्छ।
ए कम्प्युटरलाई के भन्नुहुन्छ? ओके, कम्प्युटर ले भन्नु पऱ्यो घरमा भने समगणन्त्र यन्त्रले भन्नुहुन्छ।
होइन समगणक अथवा सुसङ्ख्य यन्त्र पनि भनिन्छ। नेपाली सामान्य ज्ञान नै छ त्यो कुराहरू होइन।
फेसबुकलाई के भन्नुहुन्छ?
अनुहार किताब, मुहार पुस्तिका, हजुर म हजुर मन पराउने, मन पराउने, मन नपराउने, मन पराइदिनु, प्रत्यक्ष प्रसारणमा मन पराउनु,
अनुहार किताबमा राख्ने भन्नुहुन्छ। लाइकलाई के भन्नुहुन्छ? फेसबुकमा गरिने लाइकलाई धेरैले लाइक गरिरहनु भएको छ, लाइभमा लाइक आइरहेछ नि धेरै, लाइक मन पराउनु, ओके। अनि सेयर गर्नुलाई
हिस्सा
कुनै चिज सेयर गर्ने भनिन्छ नि फेसबुकमा, ओके।
हिस्सा गरिदिनुहोस् भन्ने हिस्सा।
म तपाईँको अनुहार किताबमा राख्छु है भन्नुहुन्छ है तपाईँले प्रायः, अनि बुझ्नुहुन्न नि कतिले मोबाइललाई के भन्ने,
हजुर, प्राय मैले मबाट त्यो नेपालीमा चाहिँ भ्रमण ध्वनि अथवा घुम्ती यन्त्र भन्छ।
म भरे तिमीलाई चाहिँ भ्रमण ध्वनिमा अथवा घुम्ती यन्त्रमा कल गर्छु है भन्नुहुन्छ।
हजुर, कुरा गरौँ न ल, घन्टी दिन्छु ल भन्नु।
इन्ट्रेस्टिङ, because 22 वर्षदेखि नेपालीहरूमाझ विशुद्ध नेपाली शब्द मात्रै उच्चारण गर्ने, अङ्ग्रेजी एउटा पनि नमिसाइकन व्यक्ति हुनुहुन्छ eNepalese.com सम्पादक विजय थापा र प्रधान सम्पादक सञ्चालक विश्वराज थापासँग म कुराकानी गरिरहेको छु। रेडियो जिन्दगी सुनिरहनु भएको छ तपाईँले र eNepalese.comबाट लाइभ पनि हेरिरहनु भएको छ। केही प्रश्नहरू छन् भने आज सम्पादक र प्रधान सम्पादक अनि सञ्चालकै हुनुहुन्छ eNepalese.comको, के प्रश्नहरू गर्न सक्नुहुन्छ। अहिले पनि यो सुपरहिट गीत म तपाईँलाई प्रेजेन्ट गर्दैछु। अमेरिकाका केही स्टेटहरूमा यो प्रसारण पनि भइसकेको छ, प्रदर्शन पनि गरिसकिएको छ यो सिनेमा पुरानो डुङ्गा। यो हिट नम्बर तपाईँको लागि, ब्युटिफुल नम्बर, इन्जोय गर्न सकेको एकैछिन।
सुजनको क्वेसन, मेरील्यान्ड हामीको क्वेसन।
Thank you.
यता विजय दाइ, यता हेर्नु न सबै। विजय दाइ यता हेर्नु है, भएन, यता हेर्नु त।
वेल, यो ब्युटिफुल नम्बर तपाईँले सुनिसक्नु भएको छ। आजको मेरो पाहुना हुनुहुन्छ विश्वराज थापा एन्ड विजय थापा। विजय थापा 22 वर्षदेखि, विगत 22 वर्षदेखि नेपाली समुदायमाझ नेपाली भाषा मात्रै प्रयोग गर्ने, अङ्ग्रेजी नमिसाइकन बोल्ने व्यक्ति हुनुहुन्छ, जर्नलिस्ट हुनुहुन्छ भने विश्वराज थापा inepalese.com का प्रधान सम्पादक र सञ्चालक हुनुहुन्छ। बिजय थापा पनि सञ्चालक हुनुहुन्छ र जर्नलिस्ट हुनुहुन्छ inepalese.com को। र विजय थापाजी यही मोर इन्ट्रेस्टिङ लागिरह होला हाम्रो आदरणीय महानुभावहरू जसले आफ्नो भ्यालुएबल टाइमको साथमा हामीलाई साथ दिइरहनु भएको छ। उहाँहरूको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ, जसले रेडियो जिन्दगी ट्युन गर्नुभएको छ, जसले inepalese.comबाट लाइभ भिडियो र अडियो सुन्दै र हेर्दै गरिरहनु भएको छ उहाँहरूको लागि। सो उहाँहरूलाई छड्के सलाम मनोरञ्जनको दुनियाँको साथी सरोजको। अरू पनि केही प्रश्नहरू छन्, ती प्रश्नहरू म तपाईँ माझ राख्छु। केही शब्दको अर्थ नेपालीमा भनिदिनु न, कति मानिसहरूलाई थाहा नहुन पनि सक्छ होइन, जो अङ्ग्रेजी मात्रै ज्यादा बोल्नुहुन्छ उहाँलाई अझ बढी जानकारी नहुन सक्छ। केही ल्याउनु भएको छ भनेदेखि तपाईँले डिक्सनेरीबाट, शब्दकोशबाट ल्याएको शब्दको अर्थ केही छ भने प्लिज सुनाइदिनु न सरस्वती।
हजुर,
हजुर, तपाईँले बोलीचालीमा पनि प्रयोग गरिएको नौलो पनि हुन्छ नि कतिलाई त, सबै नेपाली नेपाली नै भाषा नेपालीमै, नेपालमै जन्मेको नेपाली नै बोले पनि विशुद्ध त्यो बोल्ने पक्का शब्दको अर्थ थाहा नहुन सक्छ होइन, त्यो हरेक भाषामा हुन्छ त्यस्तो।
हजुर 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 हजुर, धन्यवाद सरोजजी। यो चाहिँ के भने मैले आफ्नो सामाजिक सञ्जालमा पनि लेखिरहेको छु, अब ई नेप्लिजमा पनि लेखिरहने हुनाले लेखे पटक पटक चाहिँ साहित्यकार होइन, इतिहासकार अथवा साहित्यकार अब उपन्यासकार कुनै पनि लेखन विधामा चाहिँ होमिने सबैलाई चाहिँ सही सरल होस् र शब्दकोशको खोजी गरी रहनु नपरोस् भन्ने हैसियतले मैले आफूले कहिलेकाहीँ लेख्ने पनि गरेको छु र दर्शक महानुभावहरूलाई सबैलाई एकपल्ट मैले लेखेका कुराहरू चाहिँ यसो अलिकति हिस्सा मात्रै गर्न चाहेको, तर यस समयमा चाहिँ मैले अङ्ग्रेजीमा भन्नु त्यसलाई नेपालीमा चाहिँ अनुवाद यसरी गर्दैछु।
प्लिज प्लिज, यसको लागि त बोल्नै पर्यो होइन अङ्ग्रेजी।
हजुर, नेपालीमा होइन, अब अङ्ग्रेजीमा चाहिँ लिफ्ट भनिन्छ, हामी अमेरिकामा छौँ र धेरै प्रयोग गरिन्छ त्यसलाई।
हो, लिफ्ट।
नेपालीमा विद्युतीय भराङ या खास चाहिँ अझै त्यसलाई गहिराइ जानु हो भने उत्थापन यन्त्र भनिन्छ होइन। यसमा किनभने आफूले अनुसन्धान गरेर सबै लेखेको हो। यसै गरेर हामीले चाहिँ अब यो भर्खर यहाँ हाम्रो सरोजीसँग रेडियो जिन्दगीमा गइरहेको छौँ। यहाँ हामीले अभिलेख भनेको रेकर्ड पनि गरिरहनु भएको हुन्छ। टेप रेकर्डलाई नेपालीमा चाहिँ ध्वनि मुद्रण यन्त्र पनि भनिन्छ होइन। अनि त्यसै गरिकन अब हामीले नेपालमा चाहिँ होइन कुचो प्रयोग गरिन्थ्यो होइन, कुचो प्रयोग गरिन्थ्यो भने प्राकृतिक रूपमा पाइने, पहाडबाट पाइने प्रयोग गरिन्थ्यो भने यहाँ चाहिँ अमेरिकामा कुचो प्रयोग गर्ने चलन छैन, चाहिँ यहाँ चाहिँ भ्याकुम क्लिनर भन्ने चलन छ। त्यसलाई चाहिँ अब विद्युतीय कुचो अथवा निर्वात शोधक भनिन्छ। याद पनि गरिरहनु पऱ्यो होइन, त्यो मैले लेखिरहेको हुन्छु। नेपालबाट अब अमेरिकामा बस्ने नेपालीहरू नेपाल जाने, नेपालबाट अमेरिका आउने पनि गर्छन् होइन। अनि जहिले पनि उहाँ नेपाल पुगेपछि 2-3 दिनसम्म थला पर्ने हुन्छन्। अङ्ग्रेजीमा के भनिन्छ, जेट ल्याग भन्छ, जेट ल्याग भन्ने हुन्छ, जेट ल्याग भनिन्छ होइन।
हो हो।
अनि यहाँ अमेरिकाबाट नेपालबाट अमेरिका आए पनि जेट ल्याग भनिन्छ। त्यो खास चाहिँ के रहेछ भन्दाखेरि पनि जेट ल्यागलाई जहाज ढङढङे अथवा जहाज मन्द पनि भनिन्छ, त्यस्तो लेखेको छ होइन। अब हामीले यहीँ कार्यालयमै पेपर क्लिप भनिन्छ होइन, कागज च्याप्नेलाई, त्यसलाई चाहिँ नेपालीमा चाहिँ दंशक भनिन्छ होइन।
हो हो, क्लिप।
अब कार्बन पेपर हामी एकदम प्रयोग गर्छौँ होइन, नेपालमा प्रयोग गर्छौँ, प्राङ्गार पत्र भनिन्छ, प्राङ्गार पत्र भनिन्छ। यस्तै गरेर हामीले चाहिँ कहिले नसुनेको स्टिकरलाई जति नै सुक्दो भए तापनि, जति नै भाषाशास्त्री भए तापनि होइन, अथवा शब्दकोशै लेख्ने भए पनि कहिले पनि स्टिकरलाई होइन अरू भनेर लेखेको देखेको छुइनँ मैले, आफूले पाएको छुइनँ। यसलाई चाहिँ अब नामपत्र अथवा विज्ञापन पत्र भन्दछन् स्टिकरलाई।
स्टिकरलाई।
हजुर, त्यस्तै अब तपाईँहरूले याद छ अमेरिकामा चाहिँ प्राय अमेरिकामा नभने विदेशहरूमा चाहिँ प्रायः चलन शरीरभरि खोप्ने चलन छ नि।
ए
र नेपालीमा चाहिँ ट्याटुलाई तपाईँहरूलाई पनि थाहा छैन होला, कलान्यास भन्दछन्, कलान्यास, ट्याटुलाई कलान्यास भनिन्छ, कलान्यास भनिन्छ।
हो हो, ट्याटु। ए ट्याटुलाई, ट्याटुलाई कलान्यास।
अनि यसै गरेर अब हामीले कहिलेकाहीँ अमेरिकामा चाहिँ दोस्रो हाते होइन, दोस्रो हाते भन्छ क्या, सेकेन्ड ह्यान्ड अथवा प्रयोग गरिएका सामानहरू प्रयोग गर्ने चलन छ, त्यसलाई चाहिँ प्राङ्गण बिक्री पनि भनिन्छ, यार्ड सेललाई होइन।
सेकेन्ड ह्यान्ड। ए ए यार्ड सेल।
त्यस्तै अङ्ग्रेजीमा प्यालेट भन्ने ठुलो पिरा जस्तो हुन्छ, त्यो उसमा सामानहरू राख्ने चाहिँ ठुल्ठुलो वालमार्टहरूमा कसकोमा देश त्यसलाई चाहिँ पट्टिका भनिँदो रहेछन् होइन, पट्टिका।
पट्टिका।
अब यसै गरेर टाइफाइड भन्छ, अब तपाईँहरूलाई पनि टाइफाइड भनेको रोग होइन, म्यादे ज्वरो भने अस्ति म्यादे ज्वरो, अस्ति हिलारी क्लिन्टनमा पनि टाइफाइड भयो भनेर कुराहरू पनि शङ्का गरे त्यो ट्रम्पले, त्यसरी अब त्यो भन्छ निमोनियालाई फोक्सो सुज भनिन्छ होइन।
रोग, म्यादे ज्वरो, ज्वरो, ओके। ए
अब यस्तै चाहिँ अब यो हामी चाहिँ खिचिरहेकोमा अहिले चाहिँ भ्रमणध्वनि भनेको मोबाइल हो होइन। अनि अब यो लट्ठी हामी प्रयोग गर्छौँ नि होइन। अब नेपालीमा चाहिँ यो सेल्फी स्टिकलाई चाहिँ तस्बिर लट्ठी भनिन्छ, स्वयंको तस्बिर लट्ठी भनिँदो रहेछ क्या। अनि नेपालीमा चाहिँ स्वयंको तस्बिर, स्वयंको तस्बिर, सेल्फीलाई स्वयंको तस्बिर त्यो हो।
सेल्फी लिने भनेको चाहिँ स्वयं लिने। ओके, स्वयंको तस्बिर, सेल्फी लिने, स्वयं तस्बिर।
किनभने यो मैले मनगढन्ते कुराहरू त्यत्तिकै लेखेको होइन, अनुसन्धान गरेर चार चारवटा शब्दकोशहरू लिएर हेरेर रुजु गरेर कुनै कुनै ठाउँमा चाहिँ जस्तै उदाहरणको लागि मात्रै रेलगाडीलाई होइन, म रेलगाडी भन्छु, त्यसलाई मैले आफैले निर्माण गरेर डिब्बे गाडी पनि बनाएको छु।
ओके, डिब्बे डिब्बा भएकोले कति त त्यसरी जोडेर नि बनाउनु मिल्छ।
अब होइन, अब डिब्बे गाडी बनाएको छु, डिब्बे डिब्बा हुनाले। अनि त्यस्तै गरेर चाहिँ अब त्यो हाम्रो स्नुकर खेल्छन् होइन, स्नुकर मैले चाहिँ आफैले चाहिँ बनाएको चाहिँ नेपाल हुनाले बनाएको चाहिँ मट्याङ्ग्रो डन्डी।
स्नोकर। ए, त्यो शब्दकोशबाट आएको होइन।
मट्याङ्ग्रो भनेको सानो आगो होइन, आफै बनाएको, त्यसलाई पनि त्यसको चाहिँ कहीँ पनि शब्दकोश भेटिनँ, कहीँ सब त्यस्तो कहीँ अप्ठ्यारो छ।
ए, कति शब्दको त अप्ठ्यारो पर्छ नि होइन, अङ्ग्रेजी शब्दको।
तर हाम्रो के छ भने नहुने होइन, त्यसलाई अनुसन्धान गर्नु पऱ्यो, खोज गर्नु पऱ्यो, त्यसको चाहिँ हुन्छ। अब ग्यास सिलिन्डरलाई चाहिँ नेपालीमा चाहिँ इन्धन ढुङ्ग्रो भनिन्छ क्या। हामी ग्यास चुलो नेपालमा जुन हामी बेच्छौँ नि त्यसलाई चाहिँ ग्यास चुलो भनिन्छ होइन। अब अमेरिकामा असाध्यै यो भूकम्प गएदेखि नेपाली समाजमा अत्यन्तै चलेको चाहिँ टिपिएस भन्छ नि होइन।
हो हो,
म चाहिँ टिपिएस भन्ने प्रयोग गर्दिनँ होइन, टेम्पोररी प्रोटेक्टेड स्ट्याटस अङ्ग्रेजीमा भनिन्छ भने मैले चाहिँ जहिले पनि लेख लेख्दाखेरि होइन, म चाहिँ हो अस्थायी सुरक्षा दर्जा भनेर प्रयोग गर्छु, अस्थायी सुरक्षा दर्जा।
हो हो, अहिले त्यसको म्याद पनि बढाइयो होइन। ए ओके।
किनभने चाहे मैले चाहिँ लेख्दाखेरि चाहिँ म टिपिएस लेख्दिनँ।
त्यसरी लेख्दा नि, अब लेख्दा पनि विशुद्ध लेख्ने प्रयास अनि बोल्दा पनि त्यसो गर्दा त कति नेपालीले नै त्यो न्युज नबुझेको अवस्था हुँदैन?
धन्यवाद। यसैमा म एकदम राम्रो प्रश्न। यसैमा म के गरिदिन्छु भने सरल भयो, पाठकहरूलाई सरल होस् भनेर त्यसलाई जहिले पनि कोष्ठ भनेको ब्राकेट कोष्ठ भनेमा चाहिँ त्यसको चाहिँ नेपालीमा लेखिदिएपछि सरल भयो।
हजुर, अनि प्रतिक्रिया कस्तो पाउनुहुन्छ फेरि? ए, त्यो लेखिदिनुहुन्छ,
त्यसले के अर्थ पनि मान्छेलाई, हजुर मान्छेलाई के सरल भयो भने ए नेपालीमा यो भन्दो रहेछ भनेर सबैलाई पाठकहरूलाई त मैले चाहिँ सेवा यो एक प्रकारको चाहिँ सामाजिक सेवा पनि भयो यसै गरिरहेको छु।
सरल पनि भयो, त्यसको अर्थ पनि थाहा भयो नि त, दुइटै फाइदा भयो। नेपालीमा ए यसो भनिँदो रहेछ। हजुर, हो हो, लेखियो हिसाबले पनि होइन।
हजुर अरू होइन, त्यसमा होइन शब्दको अर्थका थुप्रै छन् होइन।
अरू केही छ? अरू रोचक शब्दको अर्थ रोचक छ भने भनिदिनुहोस्। यहाँ मलाई एउटा क्वेसन पनि आएको छ फेरि, राज पेरस शर्मा चाहिँ गौतम चाहिँ खुब लागि पर्नु भएको छ, ल्यापटपलाई के भन्नुहुन्छ क्वेसन मार्क छ राज पेरस गौतमको
हजुर ओ उहाँलाई सजिलो छ, मैले प्रयोग गर्दै गरेको ल्यापटपलाई चाहिँ नेपालीमा चाहिँ काखे सङ्गणक यन्त्र भनिन्छ।
ल्यापटपलाई। ओके,
काखे ल्याप भनेको काख हो होइन, अब सुसङ्ख्य यन्त्र भन्दा नि हुन्छ, भइहाल्यो होइन, कम्प्युटर भयो।
सुसङ्ख्य यन्त्र त कम्प्युटर भयो होइन।
अनि ल्याब भनेको काखे, काख हो होइन, काखे सुसङ्ख्य यन्त्र पनि भनिन्छ, सङ्गणक यन्त्र।
कहाँ पुजु कार्कीले हेलो भनेर लेख्नु भएको छ।
हजुर
अर्जुन चौलागाई अर्जुनले हाई भनेर लेख्नु भएको छ। ओहो, ध्रुव वन्तज्यूले पनि यतिखेर सुन्दै हुनुहुन्छ। अमेरिकामा कलाकार भएर आएर निरन्तर अमेरिकामा बस्ने पहिलो नेपाली कलाकार हुनुहुन्छ उहाँ।
हजुर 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 उहाँ चिन्छ।
26 वर्ष भयो ध्रुव वन्त, चिन्नुहुन्छ होला, बोल्टिमोरमा हुनुहुन्छ, समाजसेवी, गजब डान्स पनि गर्नुहुन्छ ध्रुव वन्त आदरणीय दाई।
हजुर हजुर उहाँलाई
उहाँले दुवै भाइसँगै इन्टरभ्यू दिएको देख्न पाउँदा, दुवै भाइसँगै इन्टरभ्यू दिएको देख्न पाउँदा धेरै खुसी लाग्यो भन्नुहुन्छ बोल्टिमोरबाट ध्रुव वन्तज्यूले। के भन्नुहुन्छ विश्वराजज्यू?
हजुर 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 ध्रुव अन्तजी, हाम्रो अनुवन्तज्यू, उहाँलाई म धेरै अघिदेखि चिन्छु।
विजय थापा मात्रै बोलिरहनु भएको छ है।
उहाँ धेरै अरे राम्रो के अरे समाजसेवी पनि हुनुहुन्छ होइन। यसरी आज तपाईँले पनि हेरिदिनु भयो हाम्रो दाजुभाइ भनेर होइन, यसो तपाईँलाई होइन धेरै धेरै धन्यवाद छ यसको लागि।
टाइफाइडलाई नेपालीमा कोफाट भन्छन् भनिदिनुहोस् विजयजीलाई भनेर राज पेरस गौतमले लेख्नु भएको छ।
होइन म्यादे ज्वरो, टाइफाइडलाई नेपालीमा म्यादे, उहाँले त्यो पनि पर्यायवाची शब्दमा होला होइन, पर्यायवाचीमा हुनसक्छ, तर हामीले प्रयोग गर्ने शब्द पनि म्यादे ज्वरो।
कोफाट लेख्नु भएको छ उहाँले, पर्यायवाची त हुनसक्छ। अरू शब्दको अर्थहरू केही छन्?
थुप्रै छन् होइन। अब कसैले सोध्यो भने चाहिँ अब सबै कुरा आउँछ भन्ने पनि होइन होइन, प्रयोग गरेको शब्दहरू छन्, अत्यधिक प्रयोग गरेको पनि छ।
हजुर, त्यसै गरी सुमन सिलवाल लेख्नुहुन्छ eNepalese.com live हेरेर, enjoy listening to both Thapa brothers from Alabama. Wow, what is difficult part of talking to people who talk half Nepali and half English? What is difficult part of talking to peoples होइन who talk half Nepali and half English?
धन्यवाद। हाम्रो सुमन सिलवाल हाम्रो आफन्त भाइ नै हुन् र सबैभन्दा उहाँको सुमन भाइको पनि एउटा म्याराथन दौडमा असाध्यै तेज दौडिने हुन्, धेरै पटक अमेरिकाभरिमा पुरस्कार होइन प्रथम द्वितीय पनि स्थानमा हेर्दा छन् हो।
भन्नुभयो अलाबामाबाट।
र हुन त उहाँ वनस्थली पढेको भाइ हुन्, असाध्यै अङ्ग्रेजी उहाँसँग नेपाली हुँदैन। अब यसरी खिचडी चाहिँ अब मैले बोल्नुको अथवा मेरो यो विशुद्ध नेपाली अभियानको मूल उद्देश्य नै के हो भने अङ्ग्रेजी बोल्दा अङ्ग्रेजी मात्रै बोलौँ, नेपाली बोल्दा नेपाली मात्रै बोलौँ, खिचडी नहोस्, विशुद्ध भन्दाखेरि मिठास माधुर्यता आओस् भनेर गरिएको एउटा अभियान मात्रै हो। हजुर
त्यसै गरी मेरील्यान्डका हामी नेपाली, अघि नै उहाँले न्युज पठाउनु भएको हो। मेरील्यान्डका हामी नेपालीको मैले न्युज I mean यो क्वेसन अलि ढिलो पढिरहेको छु, किनभने न्युजहरू पनि धेरै सम्प्रेषण गर्नुहुन्छ मेरील्यान्डका हामी नेपालीले। हिजो आज फेसबुक पेजमा सम्मान गर्छौँ देशको चौथो अङ्ग पत्रकारिता अनि सम्पूर्ण पत्रकार मित्रहरूलाई, विशेष विजय दाजु र विश्व दाजुहरूको समर्पणलाई।
हजुर सृजन भाइ,
प्रश्न हाम्रो, व्यावसायिक पत्रकारिता भनेको के हो? आजको समयमा किन पत्रकारिता भनेको के हो? आजको समयमा किन पत्रकारिता क्षेत्रमा व्यापारीकरण भएको हो? एउटा समूह, गुट र उपगुटहरूमा समाचार सम्प्रेषण हुनु समाजको ऐना भन्दा पनि व्यक्तिहरूको, त्यसपछि मेरोमा पुरा मेसेज आएको छैन। जे होस्, उहाँको प्रश्नको आशय तपाईँले बुझ्नुभयो होइन?
हजुर हजुर
व्यापारीकरण किन भएको, व्यावसायिक पत्रकारिता के हो? मेरील्यान्डका हामी नेपाली।
हजुर मेरील्यान्डका हामी नेपाली होइन, सृजन ताम्राकार भाइ हुन त गायक पनि हुनुहुन्छ। पहिले नेपाल हुँदा नै उहाँको म गीतहरू ओकेली होइन एउटा सङ्गीत मण्डली भन्छ नेपालीमा सुन्ने गरेको, धन्यवाद दिन चाहन्छु।
हो।
र हामीसँग यो प्रत्यक्ष प्रसारणमा यो यी नेप्लीसँग एउटा सहकर्मीको रूपमा उहाँले हामीलाई सहयोग गर्नुभएको छ। र उहाँ पत्रकारिता सम्बन्धी सोधेको कुरामा मैले यसरी सारमा यसरी भन्छु, व्यावसायिक पत्रकारितामा भनेको कुराहरू त्यसका धर्म हुन्छन्, त्यसका के अरे एउटा आचार संहिताहरू छन् र व्यावसायिक पत्रकारितामा हुनुपर्ने गुणहरूको थुप्रै कुराहरू त्यसमा सम्मिश्रित भएको हुन्छ होइन। त्यसमा हामी त्यसमा व्यावसायिक पत्रकारितामा कतिको संलग्न छौँ भन्ने एउटा प्रश्न हुन्छ होइन। तर विदेशको हकमा कुरा गर्दैछु, विशेष हकमा अलिकति के भने समय व्यवस्थापनको हुन्छ, नेपाल जस्तो गर्न पनि सक्ने हुँदा तालिमको अभाव पनि हुने हुन्छ होइन। व्यावसायिक त्यो अर्थमा चाहिँ यसरी पनि यहाँ अलिकति केही अल्मलिएको कुराहरू पनि व्यवसायिक भन्दा हुन्छ। र उहाँले प्रश्न उठाउनु भएको गुट उपगुट हुन त नेपालीहरूको सबैभन्दा पहिचानै होइन, जे कुरामा पनि गुट र फुट होइन, गुट हुने त्यसपछि फुट हुने एउटा धेरै किसिमको लाग्दै आएको बानी हुनाले सम्भवतः त्यसले त्यो संस्कृति नभनौँ, त्यो त्यसले गर्दाखेरि पनि यो के अरे पत्रकारिता क्षेत्रमा पनि त्यसरी हुन गएको हो कि पनि लाग्छ। तर अन्ततगत्वा होइन पत्रकारिता जगतमा होइन हामी विदेशमा भए एकजुट हुनुपर्ने भन्ने हाम्रो मान्यता पनि रहेको छ। यसरी देख उहाँले भने जस्तै चित्त दुखेको होला होइन, यो पत्रकारिता क्षेत्रमा पनि विविध किसिमको छ, अलिकति बाटोभन्दा फरक किन गइरहेको, मार्गभन्दा अलिकति उपमार्ग भनेकोतिर गइरहेको किन देख भएको होला भनेर भन्ने लाग्छ भने यो विदेशमा हुनाले अलिकति त्यो तपाईँको मार्गदर्शन नपुगेको हुनाले या कुराहरूले गर्दाखेरि चाहिँ यसलाई चाहिँ प्रभाव पारेको हुन्छ भन्ने। हजुर हजुर हजुर
विश्वराजजी, वेल माइक्रोफोनको नजिक आउन अनुरोध गर्छु। विश्वराजजी, तपाईँ प्रधान सम्पादक हुनुहुन्छ ineplis.com 2046 सालदेखि टुडे म्यागजिन मार्फत जर्नलिजम सुरु गर्नुभएको, तपाईँले ट्रेनिङ पनि गर्नुभएको छ होइन? अहिले ineplis.comलाई हाँकिरहनु भएको छ। धेरै कम्युनिटीका कार्यक्रमहरूमा पुग्नुहुन्छ, एकै दिनमा 3टा 4वटासम्म पुग्नुहुन्छ, त्योभन्दा ज्यादासम्म पनि भ्याउनु भयो होला होइन? काहीँ काहीँ कम्युनिटीका मानिसहरूले कार्यक्रमहरूमा पुग्दा गर्ने व्यवहार खट्किएको आफूलाई फिल भएको कुरा लु आज मिडिया मार्फत राख्नु न,
हस् हस्, धन्यवाद छ सरोज भाइ।
त्यसरी पुग्नु भएको हुन्छ। कतिपय ठाउँमा अलिकति ढिलो पनि पुगिन्छ। कम्युनिटीको लागि तपाईँहरू ऐनाको रूपमा अगाडि आइदिनु भएको छ, उनीहरूको रेस्पोन्स के रहन्छ, खट्किएको कुरा के छ?
यसमा चाहिँ के भने मेरो उसमा चाहिँ भनाइमा चाहिँ के छ भने अब अहिलेसम्म चाहिँ अब टाइम जस्तो कि अब टाइममै पुगिन्छ पनि होइन, उहाँहरूले पनि हामीलाई चाहिँ अब राम्रै नै व्यवहार नै गर्नुभएको छ होइन।
हो।
र त्यसले गर्दाखेरि अब त्यसमा के अरे अब खास त्यस्तो मेरो चाहिँ कुनै उ चाहिँ गुनासो छैन।
कुनै कुरा
जस के अरे खैर अब मेरो के एउटा के भनाइ छ, अब यति हामी अब ineplis.comलाई होइन हामी यति हिँडिरहेको छौँ, अरू नभए पनि अब हामीलाई के अरे अघि भाइले भने जस्तो होइन, अब हामीलाई के अरे ग्यास खर्च आदि इत्यादि कुराहरू भन्दा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ के समाजसेवा गऱ्यो भने यी नेप्लिजलाई चाहिँ तपाईँहरू माया गरिदिनुहोस् होइन, यतिको गरेपछि अरू केही नदिए पनि माया गरिदिनु, हेरिदिनुहोस् होइन। हामीलाई पनि के अरे अब केही सुझावहरू छ भने दिनुहोस् होइन, कस्तो समाचारहरू हामीले अब कुनै बेला हामीले पनि अब हामीले पनि हाम्रो सबै मानिसहरू हुन् होइन, कुनै गल्ती पनि हुनसक्छ, त्यसले गर्दा हामीलाई पनि सदा के अरे सुझाव सल्लाह दिनुहोस् र तपाईँहरूले पनि होइन के अरे हाम्रो के अरे जहिले पनि एउटा के अरे
गुनासो केही छैन कम्युनिटीप्रति? विभिन्न कार्यक्रमहरूमा बोलाउँदा कहिलेकाहीँ मिडियामा हुन्छ नि, खट्किन्छ नि कति कुराहरू, बोलाउँछ बोलायो कार्यक्रममा तर वास्ता नगर्ने अथवा उनीहरू न्युजको लागि मात्रै बोलाएको जस्तो हिसाबले हेरिदिने, अनि तपाईँहरूले लिनु त केही छैन, दिनु नै मात्रै ज्यादा भएको छ होइन?
समर्थन।
तर पनि एउटा रेस्पेक्ट काहीँ हुँदैन कहिलेकाहीँ, त्यस्तो पनि देखिन्छ नि समाजमा विभिन्न कार्यक्रमहरूमा पुग्दा मिडियाका मानिसहरू, त्यस्तो फिल केही गर्नु भएको छ?
हजुर।
भन्नुहुन्छ कसैलाई केही यो नगरिदिए हुन्थ्यो भन्ने केही छ
के भने अब यो चाहिँ अब मेरो पनि एउटा के भने अब उयो मान्छेले भन्छ कहिले कहिले चाहिँ आफूलाई के लाग्छ भने अब उहाँहरूलाई चाहेर चाहिँ हामीलाई चाहिँ अब कहिले कहिले हामीलाई पनि बोलाइदिएको हो कि खालि काम मात्रै लिनको लागि भने एउटा युजमा त्यो एउटा त्यो चाहिँ फिलिङ हुन्छ।
अर्गनाइजरहरूलाई? युज प्रयोग मात्रै भए जस्तो लाग्छ कहिलेकाहीँ, त्यो व्यवहारले गर्दाखेरि हो नि होइन, देखिन्छ नि।
किनभने अब भोलि भन्ने लिनु भोलि पर्सि भनेको व्यवहारले गर्दाखेरि त्यसले गर्दाखेरि अब त्योभन्दा पनि हामीलाई चाहिँ अझै के अरे तपाईँहरूले चाहिँ के अरे यो प्रति चाहिँ अलिक राम्रो विचारधारा राखिदिनुहोस् होइन, पोजिटिभली राखिदिएर चाहिँ हामीलाई चाहिँ के अरे व्यवहार गरिदिनुहोस् होइन। अब यही हो
रिटर्न चाहिँ के छ वेबसाइटबाट? जस्तै अनलाइन मिडिया सञ्चालन गर्नुहुन्छ, अरूले पनि धेरैले गर्छन्, च्याउ उम्रे जस्तो अनलाइन मिडियाहरू उम्रिरहेका छन् नेपालमा पनि होइन, विदेशमा पनि। रिटर्न के हुन्छ योबाट?
खास।
कम्युनिटीको लागि यतिका धेरै चिजहरू गरिन्छ।
एउटा त म यसमा जो के अरे होइन सरोजी, म यसो जोड दिउँ है त, दाइले भनेको कुरामा जोड दिन्छु।
हजुर हजुर। अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ।
यसको होइन, अच्छा हामी यसको प्रत्युत्तर होइन हामी चाहिँ अपेक्षा समाजमा गर्दैनौँ। आफ्नै लगानीबाट बगलीबाट 2012मा स्थापना भएपछि दाइले बगलीबाट गरिरहेछौँ र अझै पनि हामी कुनै पनि उसमा हामी चाहिँ होइन आशा कुनै पनि कसैसँग पनि आशा गर्दैनौँ।
एक्ज्याक्टली, हो हो।
आफै स्वयंले होइन हामीले लेखेको बापत गरेको बापत कसैले सहयोग गरिरहनु भएको छ होइन, हामीलाई विज्ञापनहरूले हामीले कुनै ठाउँमा विज्ञापन दिउँ भनेर हामीले यिनीहरूले चाहिँ त्यसरी कहिले पनि गर्ने अवस्था पनि आएको छैन होइन। र मूलत के भने हामी विशुद्ध चाहिँ समाजसेवा गर्ने हिसाबले लागेको हुनाले हामी समाजमा लागिरहेछौँ। र फेरि एउटा के अरे सरोज केसीजीलाई एउटा जानकारी गराउँ र विश्वभरि रहेका मान्छेहरूलाई पनि अथवा दर्शक महानुभावहरूलाई पनि जानकारी गराउँ। हामी चाहिँ होइन हामी कुनै पनि कार्यक्रम भयो भने चाहिँ समुदायमा कार्यक्रम भयो भने हामी यी नेपाली चाहिँ हामीलाई कहिले पत्र आउँछ र हामीलाई बोलाउनुपर्छ भन्ने मान्यतामा छैनौँ। हामी के गर्छौँ भने यो हाम्रो काम हो। पत्रकारिता भनेको चाहिँ आफै पुगेर पुग्ने भएको हुनाले हामी त्यसरी आफै स्वयं रूपमा चाहिँ होइन बोलाउँछन् तर नबोलाए पनि नता पनि हामी धर्म सम्झिन्छौँ, हामी गराउँछौँ, हामी समाजसेवा
तर अहिले त तपाईँहरूलाई धेरै इन्भाइटै आउँछ नि होइन? किनभने त्यो त सूचना मनोरञ्जन त प्रदान गरिरहनु पर्यो, त त्यसमा पनि कति प्रदान गर्ने, केलाई महत्त्व दिने भन्ने त पत्रकारिताभित्र पर्छ नि होइन?
हजुर पर्छ हजुर।
यसको मतलब जसले जे कम्युनिटीले कार्यक्रम गर्यो अथवा संस्थागत रूपमा गर्यो अथवा कति फ्रड संस्थाहरूले पनि गरेका हुन्छन्, कति राजनीतिक एउटा दलले मात्रै पनि गरेको हुन्छ, जरुरी छैन सबै न्युज सम्प्रेषण गर्नु।
त्यसमा पनि यसो छ, यहाँहरूलाई भने चाहिँ यी नेपाली चाहिँ एउटा स्वतन्त्र पत्रकारिताको हामी कुनै रङभेद अथवा होइन आस्था विचारमा जान हामी कुनै पनि क्षेत्र कार्यक्रम कसैले पनि कुनै पनि दल राजनीतिक दल कुनै पनि आस्था हामी जान हजुर हजुर
विजयजी, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ होइन? अब हामीसँग केही मिनट मात्रै बाँकी छ, केही मिनट मैले थपी पनि रहेको छु।
हजुर
तपाईँ नेपालमा हुँदा चाहिँ पत्रकारिता क्षेत्रमा आबद्ध र निरन्तरता दिएको व्यक्ति होइन, तपाईँ मेडिकल रिप्रेजेन्टेटर हो, एमआर भएर काम गर्नुभयो।
हजुर हजुर।
अनि पत्रकारितातिरको भूतसवार चाहिँ तपाईँलाई आफ्नो दाईको कारणले जाग्यो, बाबा त्यही क्षेत्रमा हुनुहुन्थ्यो र जागेको हो कि अथवा अमेरिका आएपछि अनलाइन मिडिया हुनुपर्छ है, अरू डिसी नेपाल लगायत अरू चर्चित भइसकेका थिए, हामी पनि एउटा किन नगर्ने भन्ने लागेको हो अथवा त्यो होइन?
छोटोमा म भन्छु एकदम हुन्छ हुन त
तपाईँ त एकदम फरक फिल्डबाट आउनुभयो नि त, कहाँ मेडिकल रिप्रेजेन्टेटर, कहाँ जर्नलिजम।
दर्शक महानुभावहरू हजुर यहाँ हेर्दै हुनुहुन्छ यी नेपाली फेरि एकपल्ट हाम्रो रेडियो जिन्दगी मेम्बर त म के भन्न चाहन्छु भने म 13 वर्ष 12-13 वर्षमा विनोद चौधरीको वाइबा छ नि, 13 वर्षमा चाहिँ 50 रुपियाँ विज्ञापन गर्दा काकाको होइन 40 वर्ष अगाडि दुबी विराटनगरमा हजुर हजुर को 50 रुपियाँ विज्ञापन जाँदाखेरि हकार्नुभयो।
विजयजी, ओहो, टुडे म्यागजिनकै लागि
तर तपाईँले छाप माग्नुभयो, तपाईँलाई हामीले छापेको उद्देको थियौँ छैन भन्नुभयो। छैन भनेपछि हामी 12, 13, 14 वर्षका के अरे विद्यार्थीहरू गएको हुनाले ल यिनीहरूलाई दियो भने 50 रुपियाँ विनोद चौधरीले नगद दिएको अहिले सम्झिन्छु।
त्यो छाप्नको लागि टुडे पत्रिकामा।
हजुर, 50 रुपियाँ विज्ञापन उठाउन, त्यो पनि विजयादशमीको शुभकामना छापेको छ काकाले।
ए ओके,
अनि त्यो भयो। अनि त्यो बेलादेखि मेरो बुवा सबैजना बुवा काका पनि यो क्षेत्रमा लागेको हुनाले त्यो आबद्ध भए। र अमेरिकामा चाहिँ साँच्चै हो भन्ने भन्यो भने 2012 जनवरी 1 दाइले यी नेप्लिज खोलिसकेपछि केही दिनपछि मात्रै जानकारी गराउनु भयो।
ए
जानकारी मलाई पनि थाहा थिएन, किन भन्दाखेरि भने अमेरिकामा व्यस्त जीवनमा समय खर्च गर्न सकिँदैन भन्ने मेरो मान्यता रह्यो, किनभने यसमा हात नलगाउनु अनि समाचार गर्ने, किनभने त्यो भएको हुनाले सुरुमा चाहिँ मैले सहमति गरेँ।
हो, डलर टिप्न छोडेर कहाँ समाचारको पछि लागिरहने?
तर म यदि सुन्नुहोस्, आज जति पनि लेख्ने समाचार नै विश्वभरि जति छौ ई नेप्लिज.कमको तर्फबाट मात्रै यो कारणले भयो, किनभने लेख्नु त पऱ्यो नि होइन। सुरुमा एउटा नेपाली भाषा सम्बन्धी चाहिँ केही लेख्थेँ है, भनेपछि नै नेपाली भाषाको एउटा पहिलो लेख लेखिसकेपछि बिस्तारै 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 यसै बढायो। यदि यी नेप्लिजले गर्दा नि आज म यो लेखनमा चाहिँ निरन्तर रूपमा लेखक भएको
भनेपछि कुनै पनि वेबसाइट अथवा न्युज पोर्टल भनौँ अनलाइन मिडिया पपुलर हुँदै गयो भने त्यहाँ विज्ञापन आउँछ अनि त्यो मात्रै एउटा आय स्रोत बन्छ। कुनै कम्युनिटीले कार्यक्रमहरू गर्दा ल यो चाहिँ तपाईँ यतिकै टाढाबाट समय म्यानेज गरेर आउनुभयो हाम्रो तर्फबाट है भनेर त्यस्तो हुँदैन।
होइन।
इभन ग्यासको भाडा पनि हुँदैन।
अब चाहिँ के होइन,
हुनुपर्छ भन्ने मेरो मान्यता पनि होइन फेरि, तर पनि कतिपय ठाउँमा त्यो अवस्था रहन्छ नि होइन।
अब चाहिँ अहिले चाहिँ अब हजुर हजुर
कति त कमर्सियल प्रोग्राम हुन्छन्, टिकट काटेर गरेका हुन्छन्, तिनीहरूको लाइभ तपाईँले गरेको मात्रै पनि त कतिपय टेलिभिजनलाई त कस्ट तिरिन्छ। त्यस्तै तपाईँले लाइभ गरे बापत ल उनीहरूले चाहिँ पैसा उठाउने कमर्सियल, विशुद्ध कमर्सियल कार्यक्रम हुन्छ, त्यो कहीँ पनि लगानी गरिँदैन, मतलब कुनै च्यारिटीमा पनि जाँदैन।
पारिश्रमिक पाइन्छ।
च्यारिटीको लागि हो भने त गर्नु अलग कुरा हो।
हजुर
अनि उहाँहरू चाहिँ पैसा कमाउने अनि त्यही लाइभ गर्न लगाएर अझ डबल भ्युवर पनि बढाउने, पैसा पनि कमाउने, अनि त्यो लाइभ गरिदिने व्यक्तिको समयको त मूल्य तिर्नुपर्छ भन्ने मान्यता पनि त हुन्छ नि होइन?
त्यो पनि एक ठाउँमा छ होइन, त्यो कुरा पनि छ।
होइन, कति मनोरञ्जन कार्यक्रमहरूको देख्नुहुन्छ नि, टिकट काटेर बोलाइन्छ अनि त्यही लाइभ गर्न लगाइन्छ।
अहिले चाहिँ अब मनोरञ्जन हजुर छ, हजुर हजुर त्यस्तोमा हजुर केही रूपमा हजुर पुगिन्छ
तपाईँहरू मेरील्यान्डसम्म पुग्नुहुन्छ, न्युयोर्कसम्म पुग्नुहुन्छ आफ्नै खर्चमा, अनि त्यहाँ चित्त दुखाइ छैन?
होइन। त्यसमा केही रूपमा होइन मनमा केही कुराहरू रहे तापनि त्यसलाई दुःख सुख, किनभने आफूले सोखले गर्दाखेरि होइन आफूले समाजसेवा गरेको हुनाले यस्तो कुरामा हामी अलिकति द्रव्यतिर त्यति हामी लोभी थियौँ होइन।
होइन, प्रयोग हुनु र विशुद्ध समाचार सम्प्रेषण गर्नु फरक कुरा हो नि त। कसैले अघि जुन विश्वराज थापाले भन्नुभयो कतिपय ठाउँमा प्रयोग भएको पनि युज गरेको पनि फिल हुन्छ।
हजुर
त्यसरी युज गरिनु त भएन नि कम्युनिटीका मानिसहरूलाई, मिडियालाई, होइन र?
होइन हजुर हजुर त्यो त्यसको होइन आफ्नै किसिमको अवस्था होला होइन। तर यसो छ, हामी आफै स्वयंसेवकको रूपमा होइन समाजसेवा गर्ने आएको हुनाले निस्वार्थ भावनाले समाजसेवा गरिदिउँ भन्ने एउटा छ।
यस्तो पनि हुँदो रहेछ, कमर्सियल कार्यक्रम गर्ने अनि मिडिया पार्टनरमा नसोधी पनि यत्तिकै पनि eneplese.com भनेर नाम राख्ने अनि त्यहाँबाट मुनाफा लिने, तर अरू चिजहरू चाहिँ हात लागेको शून्य हुने मिडियालाई चाहिँ।
हजुर हजुर त्यस्तो पनि अवस्था होइन यो देखिएको छ। हजुर त्यस्तो पनि अब हामीले कुराहरू
कि त कम्प्लिटली च्यारिटीको लागि हुनु पऱ्यो, मिडिया पार्टनरले बरु उल्टा तपाईँहरू खल्तीबाट हाल्न पनि तयार हुनुहुन्छ, समाचार सम्प्रेषण गर्नु आफैमा मिडिया पार्टनरको त्यो एउटा धर्म निर्वाह त गर्नुभयो, तर कमर्सियल कार्यक्रम गर्ने सङ्घ संस्थाहरू हुने, नेपालीले नेपाललाई ठग्ने अनि ती सङ्घ संस्थाबाट उठाइएका पैसाहरू चाहिँ ब्याङ्क ब्यालेन्स गर्ने ठाउँमा नपुग्ने, त्यस्तोमा पनि त कलम चलाउनु पर्यो तीव्र रूपमा, होइन?
गर्नुभयो। हजुर मलाई त हजुर यसमै एक शब्द मात्रै भन्न चाहन्छु।
छन् नि त्यस्ता। हजुर,
अब दिन पनि आउँछ र अब चाहिँ यी नेप्लिज चाहिँ स्थापित हुने अवस्थामा पुगेको हुनाले अब विज्ञापनहरू चाहिँ आइरहेछन्।
सामाजिक कार्य चाहिँ सामाजिक कार्य नहुने, निजी ब्याङ्कमा आफ्नो खातामा जम्मा गर्ने पैसा चाहिँ।
अब त्यो पनि त्यस्तो पनि अब देखेँ, तर अब आगामी दिन आशा गरौँ।
तपाईँ पनि त आफै विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुभयो, व्यापक सङ्घ संस्थाहरूमा तपाईँ अमेरिकामा लागि पर्नुभयो, ANS, ANA, INNLS लगायत थुप्रैमा, तर तपाईँले कहीँ पनि कार्यकाल पुरा गर्नु भएन, सबैमा राजीनामा दिँदै हिँड्नुभयो।
अवश्य हो। हजुर हजुर हजुर
के यही सङ्घ संस्थाहरूले राम्रो काम नगरेका हुनाले कि सबैलाई दोष दिनुहुन्न, कि पत्रकारिता गर्न ज्यादा लालायित हुनुभयो कि समय भ्याएन कि?
होइन यसमा यस्तो थियो, मूलत समय व्यवस्थापन गर्न सकिने र एक ठाउँबाट अर्को ठाउँमा जाँदै चाहिँ अब पत्रकारिता क्षेत्रमा चाहिँ विशेष होमिनु भनेर पूर्ण रूपमा कुनै पनि संस्थामा मैले कार्यकाल पुरा गरिनँ। एक वर्ष हुँदै राजीनामा दिँदै, एक वर्ष हुँदै राजीनामा दिँदै त्यसरी चाहिँ अब पूर्ण रूपमा चाहिँ सकारात्मक यस्तो छ।
त्यसको फेरि नेगेटिभ इम्प्याक्ट पर्दैन त्यसो गर्दा? ती सङ्घ संस्थाका मानिसले के भन्छन् तपाईँलाई?
है सङ्घ संस्थामा दुई किसिमले म लिन्छु। एउटा चाहिँ के हुन्छ भने त्यो तात्कालीन समयमा यो व्यक्ति होइन विजय थापा चाहिँ पदमा मात्रै होइन पद लोभी छ, यसलाई पद पाएपछि जान्छ भन्नेलाई को कारण होइन त्यस्तो पनि आरोप लाग्यो। त्यसले गर्दाखेरि एउटा के देखाइयो, इमान्दारी देखाइयो भने पदको लागि मात्रै होइन भनेर चाहिँ एउटा पत्रकारिता क्षेत्रमा पनि आफू 2012देखि जनवरी 1, 2012देखि चाहिँ यता यी नेप्लिजमा होमिएको।
ए, तर यो जर्नलिजम गजबको पेसा विश्वराज थापाज्यू, होइन?
हजुर,
सबैको चित्त बुझाउनै सकिँदैन, होइन?
हजुर
एकदमै
हुनलाई राष्ट्रको चौथो अङ्ग हो, एउटा लेभल हो जर्नलिजम भनेको, आफैमा गर्व गर्ने चिज हो।
हजुर
हामी मन लागेको बेला कलम जसको माथि पनि चलाउन सक्छौँ, जसलाई पनि उठाउन सक्छौँ, गिराउन पनि सक्छौँ। एउटा गजब पेसा हो नि यो, है?
कोही एकदम एडिक्सन हो, किनभने यो कहिले कहिले चाहिँ अब धर्म सङ्कटमै परिन्छ भने जस्तो क्या, किनभने अब कुनै कुरा गाली गलौज पनि आउँछ होइन, किनभने अब
एडिक्सन हो है यो। हजुर, गाली गलोज पनि आउँछ नि, भन्नु न, अनुभव सेयर गर्नु न विश्वराजजी, कुनै लेखको बारेमा गाली गलोज खाएको त्यस्तो केही अहिलेसम्म?
यो के अरे
हजुर हजुर
माइक्रोफोनको नजिक आउनुहोस्, भन्नुहोस् न।
एकदम ठिक कुरो हो, किनभने उयो कहिले धर्म सङ्कटमा परेछ भने कुनै न्युजहरूले यस्तो पनि ल्याइदिन्छ कि होइन, अब त्यसमा चाहिँ अब धेरै वाद विवादहरू हुन्छ।
जर्नलिजम।
जस्तै अहिले अब हाम्रो नेपालमा पनि अब जस्तो अब हाम्रो पूर्व राजा ज्ञानेन्द्रको जुन न्युज आयो होइन, त्यसले गर्दा चाहिँ अब यसमा चाहिँ के भने अब त्यो न्युजले चाहिँ वास्तवमा के गर्यो, अब त्यो अब मान्छेलाई अब यतिखेर चाहिँ अब संविधान आउने बेलामा चाहिँ राजाको जुन वक्तव्य आयो होइन, यो नेताहरू जुन कार्य यो चाहिँ राम्रो छैन भन्दाखेरि अब यतातिर हाउसमा के भयो भने नेताहरू मेरो विचारमा चाहिँ नेता उहाँहरूलाई चाहिँ के भने अब ला फेरि अब राजतन्त्र आउने भयो, यसलाई चाहिँ के गर्नु पर्यो भने यसमा चाहिँ उहाँ नेताले के भने ल अब चाहिँ त्यो कुनै कुरा बितेको कुराहरू है, अब त्यो यो कुरो चाहिँ के अरे त्यति बेला गर्नुपर्छ र अब चाहिँ हाम्रो राजदरबार हत्याकाण्डको हाम्रो के अरे उ गर्नु पर्यो फेरि होइन, के अरे त्यसलाई चाहिँ के अरे बिउताउनु पर्यो भन्ने एउटा रेसिपी जस्तो एउटा के त्यो साधेर पनि एउटा के अरे देखियो क्या मेरो विचारमा चाहिँ।
हो हो, सनसनी छ।
त्यस्तो नहोस् होइन, भने न्युजहरू भनेको यस्ता पनि हुन्छन् होइन, कहिले कहिले अब विभिन्न उसमा मोडमाहरूमा के अरे
भ्युवर बढाउन, त्यो लाइक बढाउन सनसनीपूर्ण टाइटलहरू राख्ने, कतिपय नायिकाहरूको त्यस्तै भनेको शब्दभन्दा पनि त्यसलाई इलाबोरेट गरेर राख्ने अनि भ्यू बढाउने त्यस्तो पनि गर्छ नि अनलाइन मिडियामा हिजो आज।
हजुर, तर हाम्रो चाहिँ सरोजी, हाम्रो त्यस्तो होइन।
तपाईँहरूको के छ त्यसरी भ्यू बढाउन अननेसेसरी टाइटलहरू राखिदिने?
धन्यवाद। त्यसो हामी चाहिँ यस्तो छ, हामी त्यस्ता त्यस सनसनीपूर्ण भन्दा पनि यी नेपालीलाई एउटा धर्म मान्नुपर्छ र समाजलाई धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। र अमेरिकामा यी नेप्लिजमा चाहिँ तातो समाचार, ताजा समाचार, यस्ता समाचारहरूमा चाहिँ हामीलाई चाहिँ हामी धेरै अपेक्षा गर्दैनौँ। नेपालको समाचारहरूमा हामी केही पनि हामीलाई धेरै आशा पनि छैन। खालि अमेरिकाको समाचारहरूमा चाहिँ हामीले लेखेको समाचारहरूमा चाहिँ होइन, किनभने अमेरिकामा आधारित छ होइन, डिसी महानगर क्षेत्रमा आधारित भएको हुनाले अमेरिकाकै समाचारहरूलाई बेसी प्रकाश पार्ने र जे अमेरिकामा लेख्ने चाहिँ हाम्रो चाहिँ मूलत उद्देश्य त्यही
किन अमेरिकाले ज्यादा फोकस? हजुर, त्यसले गर्दा भ्युवरहरूको सङ्ख्या घट्दैन र?
होइन निश्चित रूपमा। तर होइन, यस अर्थमा भन्न खोजेको नि मुख्य मुख्य समाचारहरू चाहिँ अमेरिकाको बेसी, तर यस अर्थमा चाहिँ प्रवास समाचारहरू नेपाल समाचार नराख्ने भन्ने होइन, छन्, तर अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित पत्रिका भएको हुनाले अमेरिका समाचारलाई चाहिँ ज्यादा प्रकाशित गर्दा चाहिँ हाम्रो चाहिँ बुझाइ र हामीसँग अनुभव र हामी तथ्याङ्क के देखियो भने अमेरिकाबाट लेखेका लेखहरू समाचारहरू अरूभन्दा 10 गुणा चल्ने रहेछ।
अरू देशबाट पनि त भ्यू गर्नु पर्यो। हजुर।
10 गुणा हामीसँग प्रमाणहरू छन्।
हिजो आज त मैले के देख्छु भने अनलाइनहरूमा एउटा अनलाइनले लेखेको हुबहु कपी पेस्ट अर्को अनलाइनमा हुन्छ।
हजुर, त्यो चाहिँ समाचारहरूमा यो तपाईँको यहाँ मात्रै होइन, मैले होइन होइन त्यो
कपी पेस्टै गर्नु त राम्रो हो र कि त तल साभार भनेर लेखिनु पर्यो?
होइन त्यस्तो पनि हुनसक्छ है, मलाई त्यस्तो पनि लाग्छ, तर अमेरिकन पत्रिकाहरूमा पनि त्यस्तो छ।
लेखिन्छ त? हजुर, तपाईँहरू कतिको गर्नुहुन्छ त्यसमा, तपाईँहरूको अनलाइनमा नेप्लिजमा?
हामी सुन्नुहोस् हो, धन्यवाद। म यी नेप्लिजकोले अहिले स्पष्ट गर्न चाहन्छु दर्शक महानुभावहरूलाई र पाठकहरूलाई, यी नेप्लिज कहिले पनि हो, यी नेप्लिज कहिले पनि हामी नक्कल र टाँस चाहिँ गर्दैनौँ।
साभार लेखेर गर्न पाइन्छ, कहिलेकाहीँ त्यस्तै हट न्युज हुन्छ।
यी नेप्लिज त कहिले पनि थिएन।
हजुर, तपाईँहरूले कसैकोबाट लिनु भने स्रोत खुलाउनुहुन्छ?
सोध बनाउँछौँ कुनै चाहिँ लेखेको छु भन्दा, किनभने राष्ट्रिय पत्रकारहरूले पत्रिकामा त्यस्तो देखिन्छ।
ओके। हजुर,
म चाहिँ प्रायः आफै लेख्ने हुनाले आफै कलम
जस्तै राससबाट लिएको न्युजहरू नेपालमा रासस भनेर तल खुलाइन्छ नि स्रोत, होइन?
हजुर खुलाइन्छ, हामी पनि त्यस्तोमा लेख्छौँ, साभार लेख्छौँ, तर जरुरी छ, पाइन्छ, त्यो पाइन्छ, त्यो गर्नुपर्छ, धर्म पनि हो।
त्यहाँ पाइन्छ नि समाचार, तस्बिर। हजुर, त्यो जरुरी छ नि होइन? अरू अनलाइनलाई पनि भन्नुको लागि मैले भनेको। हजुर हजुर,
हजुर, त्यो पत्रकारिताको धर्म पनि हो, त्यो गर्छौँ।
तपाईँहरू त्यो गर्नुहुन्छ।
तर नक्कल र टाँस चाहिँ यी नेप्लिज गर्दैन, यो ढुक्क हुनु।
तपाईँ चाहिँ प्राय विजय थापाजीको लेखहरू हेर्दा चाहे हप्तामा 4वटा 3वटा एउटा होस् होइन, प्राय अमेरिकाकै जनजीवनलाई फोकस गरिएर लेख्नुहुन्छ अनि कहिले डिभोर्सका कुराहरू गर्नुहुन्छ, कहिले डलरका कुराहरू गर्नुहुन्छ।
हजुर,
के छ पाठक प्रतिक्रिया? कति त रिसाउँछन् पनि होला नि होइन?
धन्यवाद। होइन, धन्यवाद, धन्यवाद।
मलाई नै भन्यो कि भन्छन् होला नि कतिले त।
यस्तो छ, मैले चाहिँ बेसी के गरेँ भने चाहिँ मेरो लेखाइ शैलीमा म शीर्षक नै अनौठो बनाइदिन्छु। अनि शीर्षक अनौठो बनाउँदाखेरि मैले अनुसन्धान खोज गरेका लेखहरू चाहिँ कम चल्ने। उदाहरणको लागि होइन, अमेरिकामा नेपालीहरू किन लोभी हुन्छन् भन्यो भने चल्ने भयो। अमेरिकामा पुरुषहरू भाँडा माझ्दा उस्ताद लेख्यो भने चल्ने भयो। अमेरिकामा हातखुट्टा भाँचिए पनि हजुर हजुर
त्यही त अघि मैले भने नि सनसनीपूर्ण बनाउन त्यस्ता टाइटलहरू राख्ने भनेर, त्यो गर्नुहुन्छ तपाईँ लेखमा?
हजुर हजुर होइन, त्यस्तो खालको अलिकति आकर्षित थियो भने तर हो बढ।
भ्यू बढ्छ नि त्यसले।
त्यसपछि त्यो लेख त्यस्तो खालको लेखहरूमा चाहिँ 10 गुणा बेसी बढ्ने चाहिँ मेरो लेखहरूमा असाध्यै त्यो हुनाले पाठकहरू बढ्छन् र तुलनात्मक रूपमा धेरै अगाडि छ।
ए,
त्यसरी चाहिँ बढी लेख होइन, त्यो शीर्षक मात्रै लेखेर भएन, त्यसभित्रका गुदीहरूमा पनि म काम गर्छु।
भ्यू बढाउन त्यसरी पनि लेखिनुपर्छ टाइटल। ए ए, अनि त्यही गुदीबाट एउटा टाइटल छान्नुहुन्छ।
हजुर हजुर, त्यही गुदीबाट चाहिँ भन्न खोजेको भने
समसामयिक विषयहरू चाहिँ ज्यादा रुचाउँछन् खोजमूलक भन्दा।
रुचाउ समय समय रुचाउ। हजुर हजुर, खोजमूलक भन्दा चाहिँ यस्तो लेख चाहिँ पाठकले मन पराएको मसँग प्रमाण, हामीसँग चाहिँ एउटा प्रमाण राखेको छौँ।
ए ओके, यहाँ अघिदेखि एउटा लामो प्रश्न छ, अब हामी कार्यक्रमको अन्त्यमै अघि नै आइसकेको हो, अब एउटा गीत प्ले गर्दै छुटिनु पनि पर्छ। प्रकाश श्रेष्ठ लेख्नुहुन्छ, विजय एवं विश्वराज दाईमा नमस्कार। अमेरिकामा नेपाली अनलाइन मिडियाहरू रहरले चलाइएको छ कि आय आर्जनको निमित्त क्वेसन मार्क। साथै यस्ता अनलाइनहरूले प्रस्तुत गरिने समाचारहरू सामग्रीहरूमा के कति विश्वसनीयता छ? अमेरिकामा नेपाली समुदायमा नेपाली अनलाइन मिडियाको भूमिका के होला, कृपया बताइदिनुहुन्छ कि? प्रश्न बुझ्नुभयो?
हजुर हजुर
यसैलाई अन्तिम प्रश्न राखौँ, अरू तपाईँहरूले जवाब दिनुहुन्छ। यसको उत्तरहरू धेरै प्रश्नहरू छन्, समय अभावले गर्दाखेरि हामी सकेनौँ।
हजुर, धेरै प्रश्नहरू छ। होइन प्रकाशजी होइन, मेरो बस्नुहुन्छ, हाम्रो एउटा स्तम्भकार जस्तै पनि हो, राम्रो लेख लेख्नुहुन्छ, छिटो पनि लेख्नुहुन्छ। उहाँलाई प्रकाशजीलाई धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो नियमित एउटा स्तम्भकार बनिहाले, लेखक पनि हुनुहुन्छ, राम्रो लेखक हुनुहुन्छ। उहाँले हजुर
रहरले चलाइयो कि आय आर्जन, यो कुरामा फोकस गरिदिनु र विश्वसनीयता।
आय आर्जन विश्वसनीयता निश्चित रूपमा पनि होइन, सबै पत्रिकाकोमा हामी जिम्मेवार लिनु। यी नेप्लिसमा हामी विश्वसनीयता आधारमा सम्पूर्ण स्रोत खुलाएर होइन काम गरेर अनुसन्धान गरेर मात्रै लेख्न चाहन्छौँ। हाम्रो पाटोमा, हाम्रो यी नेप्लिजमा त्यसमा चाहिँ ढुक्क हुनु होला एक। र अरू पत्रिकाको सन्दर्भमा म आफू भन्ने कुरा पनि आउँदैन, अरू विषयमा चाहिँ अरूको विषयमा चाहिँ म विश्वसनीयताको अरू नै हो, अरू जिम्मेवार हुन्छन् होइन।
विश्वसनीयताको आधार
तर यी नेप्लीको सन्दर्भमा हामीले सत्य तथ्य कहीँबाट नक्कल टाँस नगर्ने हुनाले, हामी काम गरेर मात्रै गर्ने हुनाले विश्वसनीयताकोमा चाहिँ ढुक्क भए हुन्छ। र अरू आय आर्जनको कुरामा चाहिँ प्रारम्भिक चरणमा होइन यो विज्ञापन उठाउनेहरू छन् होइन, त्यसमा पनि आय आर्जन पनि छ, आय आर्जन गरेर कमाएर सञ्चालन गर्ने पनि छन्। तर यी नेप्लिजको हकमा चाहिँ अहिलेसम्म चाहिँ आफ्नै बगलीबाट दाइले बगलीबाट आफै चलाएको, तर आम्दानी नभएको पनि होइन छन्।
सन् 2012 देखि सन् 2016 को यो अन्तिममा छौँ हामी।
सम्म अझै पनि हामी घाटामा छौँ।
आज ए
हामीले नेपालमा एकजना मान्छे राखेका छौँ, हामीले नेपालमा हाम्रो आफ्नो कार्यालय जस्तो पनि छ।
स्यालेरी दिएर।
आफूले बगलीबाट के अरे विश्वास लाग्दैन होला, हाम्रो दाइले आफै महिने के अरे प्रत्येक महिना पाएको तलबले पैसाले बगलीबाट होइन धनादेश भनेको हाम्रो के अरे वेस्टर्न युनियनबाट नेपालबाट पठाउनुहुन्छ र नआउने होइन, आम्दानी पनि आउँछ, तर तुलनात्मक रूपमा हामी घाटामा छौँ।
ओके, अब तपाईँहरूको 5th anniversary चाँडै नै हुँदैछ।
हजुर हजुर, हामी धन्यवाद।
जनवरीमा तपाईँहरूको 5th anniversary, 5औँ वर्ष प्रवेश, साल कम्प्लिट हो।
पाँचौँ वर्ष, हजुर पाँचौँ प्रवेश। जनवरी 1 17मा पुग्छौँ भने हामी वैशाख मार्च अप्रिलमा चाहिँ एउटा हामीले समाजमा सेवा गरेका छौँ र समाजका होइन विद्वत वर्ग सबैले चाहिँ एउटा कार्यक्रम गर्नुपर्छ भन्ने कुराले एउटा अद्वितीय कार्यक्रम सोच पनि बनाएका छौँ। र हाम्रो सरोज केसीजी तपाईँ आफै रेडियो जिन्दगी हुनुहुन्छ र हामी पनि एउटा विशेष व्यक्तित्वहरूमा सहकार्य गरेर होइन मेरील्यान्डका नेपाली हाम्रो सृजन भाइ हुनुहुन्छ, सबै मिलेर एउटा होइन एउटा हाम्रो त रेडियो जिन्दगी मार्फत के भन्न चाहन्छु भने यो मार्च अप्रिलमा चाहिँ यसरी एउटा सोच हामीले एउटा दाजुभाइमा सल्लाह पनि भएको छ, यसमा एउटा राम्रो कार्यक्रम गर्ने चाहिँ एउटा पस्कने हामीले सोच बनाएका छौँ।
धेरै धेरै धन्यवाद छ, निश्चित समयमा कार्यक्रममा आइदिनु भयो। यहाँहरू दुवैजनालाई, विश्वराज थापाज्यू अनि विजय थापाज्यू, खुसी लाग्यो। तपाईँ विशुद्ध नेपाली बोल्ने व्यक्ति हुनुहुन्छ, यसलाई निरन्तरता दिनुहोला। र अहिलेका जेनेरेसन जो ज्यादा अङ्ग्रेजीकै देशमा छौँ, अङ्ग्रेजी त बोल्नै पऱ्यो, इन्टरनेसनल ल्याङ्ग्वेज हो, तर अङ्ग्रेजी बोल्दाखेरि पनि नेपाली नबिर्स्यौँ होइन?
हजुर
नेपाली नै बिर्सेर अङ्ग्रेजी बोल्नुको कुनै महत्त्व छैन, तपाईँ आफै भन्नुहुन्छ होइन?
हजुर, अङ्ग्रेजी बोल्छ भने अङ्ग्रेजी मात्रै बोलौँ, नेपाली बोल्छ भने नेपाली।
हजुर,
एकपल्ट धन्यवाद अन्तिममा चाहिँ दिनुपर्छ, मिल्छ होइन?
प्लिज विश्वराजजी, विजयजी, अब हामी बिदा हुन्छौँ।
ल ल धन्यवाद। म एकपल्ट हामी धन्यवाद दिन चाहन्छौँ र हामीलाई यो होइन प्रत्यक्ष प्रसारणमा ठुलो सहयोग गर्नुहुने होइन राष्ट्रिय होइन 13वटा स्वर्ण पदक जित्ने हुने उज्जवल ठकुरीजी भाइ हुनुहुन्छ, खेलाडी हुनुहुन्छ। उहाँको मैले प्रारम्भिक चरणदेखि नै लेखेको हुँ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ पनि यी नेप्लिजको एउटा शुभचिन्तकहरूसँगै हिँड्नुहुन्छ र सरोज केसीजी होइन एउटा कलाकार पनि हुनुहुन्छ, यस होइन रेडियोकर्मी पनि हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। यसै गरी हामीसँग चाहिँ यी नेप्लिजसँग होइन स्वयंसेवक रूपमा स्वतःस्फूर्त रूपमा चाहिँ हामीलाई रात दिन नभनिकन सहयोग गर्नुपर्ने खेम भट्टाचार्यजीलाई पनि एक धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रा पत्रकार होइन गुणराज लुइटेलजी हुनुहुन्छ, उहाँ पनि हामीसँग अत्यन्तै हुन्छ शुभचिन्तक हुनुहुन्छ, उहाँलाई पनि एकपल्ट धन्यवाद दिन चाहन्छु। यसै गरिकन हामी मेरील्यान्ड नेपालका हामी नेपाली सृजन भाइ, सृजन गायक पनि हुनुहुन्छ, सृजन ताम्राकार हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो एउटा यो हाम्रो स्थापना कालमा चाहिँ आनन्दु लामा र नेपालजी हुनुहुन्छ नि होइन, विष्णु शीतलजीलाई पनि एकपल्ट धन्यवाद दिन चाहन्छु।
विष्णु शीतल।
र हाम्रो के अरे सरोज केसी भयो, अङ्कित नेपाललाई पनि होइन, अङ्कित नेपाललाई पनि विशेष धन्यवाद दिन्छु, किनभने उहाँहरू संस्थापक हो, म चाहिँ पछाडि चाहिँ मात्रै देखा परेको, उहाँलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
विश्वराजजी, उहाँले धन्यवाद दिइसक्नुभयो, कुनै छुटेको छ भने नाम?
छैन छैन, यही हस् ल, thank you.
अब हामी बिदा हुनुपर्छ।
ल आज के अरे आजको यो रेडियो जिन्दगीमा चाहिँ होइन बोलाइदिएर हामीलाई चाहिँ यस्तो के अरे यिनी र हाम्रो भाइलाई चाहिँ बोलाइदिएर यो जानकारीमूलक कार्यक्रम गर्नुभयो, एकदम धन्यवाद छ। र धन्यवाद पनि यही भाइले दियो, यही नै छ। र यसै
पुनः एकपल्ट हामी सरोज केसी भाइलाई पुनः धन्यवाद दिँदै बिदा चाहन्छौँ।
हजुर,
धन्यवाद।
छड्के सलाम।
विश्वराज थापा र विजय थापाजीलाई छड्के सलाम। eNepalese.com र यो भिडियो अपरेट गरिदिनु भएकोमा क्यामेरा पछाडि रहनुभएका चर्चित खेलाडी उहाँको मैले अन्तर्वार्ता गरिसकेको छु। उज्जवल ठकुरीजीलाई पनि धेरै धेरै धन्यवाद छ। आजलाई यो सरोज बिदा हुन्छ। अर्को साता कुनै पनि एकजना सेलिब्रेटीसँग आउने कोसिस गर्छ यो सरोज, मनोरञ्जनको दुनियाँको साथी सरोज। र eNepalese.comको लागि टाइम दिनुभयो र रेडियो जिन्दगी ट्युन गरिदिनु भयो। तपाईँको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ। छड्के सलाम भाइलाई पनि ठमेल बजार तपाईँको लागि प्ले गर्दै यो सरोज बिदा हुन्छ। Bye, take care. अर्को साता शनिबार रेडियो जिन्दगी डिसी मेट्रो अमेरिकाबाट, भर्जिनियाबाट तपाईँलाई मनोरञ्जन गराउन यो सरोज आउँछ। Bye, take care, happy merry Christmas.